सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रादेशिक सरोकार समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य सोनाम गेल्जेन शेर्पा, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य उर्मिला अर्याल।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त नेकपा एमालेका श्रद्धेय अध्यक्ष नेपालको सम्माननीय प्रधानमन्त्री नियुक्त हुनुभएकोमा उहाँहरूको कार्यकालको लागि हार्दिक बधाई ज्ञापन गर्दछु र सम्पूर्ण मन्त्रीज्यूहरूमा पनि उहाँहरूको सफलताको शुभकामना तथा कार्यकालको शुभकामना व्यक्त गर्दछु। देश अहिले अलिकति बाढी पहिरो अलिक जोखिमयुक्त कारणले देशले एउटा क्षति बेहोरिरहेको छ। यस अवस्थामा यस क्षतिका साथसाथै मृत्युवरण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूप्रति म यसै मञ्चबाट श्रद्धाञ्जली व्यक्त गर्दछु। र बाढी पहिरो लगायत विपदमा परी साउन 3 गते दिउँसोसम्म 125 जनाको मृत्यु भएको छ। कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 22 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनीमा 23 जना, कर्णालीमा 7 जना र सुदूरपश्चिममा 2 जना मृत्यु भएको छ। गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्र अनुसार 53 जना बेपत्ता छन्। चितवनको भरतपुरमा 29, भरतपुर 29 सिमलटारमा लेदो सहितको पहिरोले त्रिशुलको बस डुब्दा दुईवटा बसको यात्रुमध्ये साउन 3 गतेसम्म 20 जना मात्र 20 जनाको लास भेला परेको छ। प्रहरीका अनुसार यो अवधिमा 182 घर डुबानमा परेको, 222 घर क्षतिग्रस्त भएको र 43 पुल नष्ट भएको र एक विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको देखिन्छ। 585वटा पशु चौपाया मरेको छ भने यस अवधिभरिमा 3721 परिवार विस्थापित भएको छ। यसलाई मोटामोटी रूपमा हेर्ने हो भने हामीले त्यति यो वर्ष हामीले यो अहिले आजसम्मको अवस्थामा हामीले यो क्षति वहन गरेका छौँ र यो क्षति देशको लागि पनि ठुलो क्षति हो भन्ने हामीलाई लाग्दछ। र विपद व्यवस्थापनमा हामीले किन ध्यान दिन सकेनौँ भन्दाखेरि हामीले एउटा वैज्ञानिक प्रणालीबाट हामीले बस्तीहरूलाई स्थापित गर्न सकेनौँ र विगतमा हामीले के सोच्यौँ भन्दाखेरि जहाँ बस्ती बस्छ त्यहाँ नै हामीले उपयुक्त ठाउँहरू छनौट नगरिकन बस्तीहरू बसायौँ र बस्ती बसाल्दाखेरि हाम्रो सडक संरचनादेखि लिएर हाम्रा विकासका संरचनाहरूलाई पनि हामीले एउटा वैज्ञानिकरण गर्न सकेनौँ। विकासका नाममा हामीले डोजर लगाएर जहाँ पायो त्यहीँ बाटो खन्न थाल्यौँ, जहाँ पायो त्यहीँ हामीले ब्लास्टिङ गर्न थाल्यौँ। त्यसकारण अब सरकारले योतर्फ चाहिँ अलिकति ध्यान पुऱ्याएर हामीले कसरी चाहिँ बस्तीहरूलाई चाहिँ बस्तीहरू निर्माण गर्ने, सहरहरू कुन ठाउँमा निर्माण गर्ने र बाटोहरू बनाउँदा कस्तो मापदण्ड अपनाउने भन्ने कुरा चाहिँ कार्यविधिबाट ल्याउनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्कोतर्फ हामीले सडक सुरक्षा सम्बन्धी हामीले राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव ल्याएका थियौँ र त्यो सङ्कल्प प्रस्तावलाई पनि मोटामोटी रूपमा हामीले सडक सुरक्षालाई हेर्ने हो भने आजको त्यो जुन किसिमले चाहिँ मनसुन आइसकेपछि जुन किसिमको चाहिँ क्षति वहन गरिरहेको छ त्योसँग पनि हामीले जोड्न सक्छौँ। जुन किसिमले हामीले चाहिँ यो त्रिशुलीमा दुईवटा बस खस्क्यो त्यसलाई हामीले सडक सञ्जालसँग कसरी जोड्ने भनेर पनि हामीले हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि त्यो लेदो आउने ठाउँमा हामीले चाहिँ कस्तो खालको चाहिँ व्यवस्थापन गर्न सक्छौँ त, सडक बनाउँदाखेरि लेदो आउने ठाउँ कस्तो छ, बारी आउने ठाउँ कस्तो छ भनेर हामीले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर सडक प्रणालीबाट हामीले त्यसलाई बनाउन अलिकति एउटा मापदण्ड बनाउन सक्छौँ। र कस्तो अवस्थाबाट चाहिँ सडकहरू सञ्चालन हुनुपर्छ र कस्तो वर्षा भएको अवस्थामा हामीलाई एउटा खुसी लाग्दो कुरा के छ भन्दाखेरि अहिले एसएमएस हेर्नुहोस्, मौसम विभाग, मौसम यो अनुमान विभागले हामीलाई एसएमएस गरिरहेको हुन्छ, यहाँबाट खोला यति सतह बढ्छ, महाकालीमा खोला यति बढ्छ भनेर एउटा चाहिँ हाम्रो चाहिँ ल्याउने छ। तर कति नेपालीले त्यो एसएमएस हेर्छ र कति चाहिँ विश्वास गर्छ भन्ने कुरामा भर पर्छ। त्यसकारण हाम्रो सूचना प्रणालीहरू अलिकति विश्वासिलो बनाउनको लागि पनि अलिकति प्रचार प्रसारको जरुरी छ। हरेक मान्छेको हातमा फोन छ, तर आइरहन्छ, तर हामी हेरिरहन्छौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि हामी विश्वास गर्दैनौँ, फेरि चल्छौँ। तर विदेशमा के हुन्छ भन्दाखेरि कुनै पनि सरकारले सूचना दियो भने मान्छे यति सतर्क हुन्छ। जस्तै उदाहरणको लागि नेपालमा कन्फ्लिक्ट भएको बेला अमेरिकाबाट यो ट्राभल एडभाइजरमा नेपाल घुम्न जानु, नेपालमा सुरक्षित छैन भने लगभग लगभग 90% अमेरिका गर्छ, अमेरिकनहरू गर्छ र नेपालमा भ्रमण गर्न आउँदैन। त्यस्तै गरी अरू देशहरूको चाहिँ यो प्रणालीहरू त्यस्तो खालको चाहिँ एउटा जनतालाई विश्वासिलो प्रणालीहरूको चाहिँ विकास गरिरहेको छ भने हामीले पनि अब सरकारले पनि यो प्रणालीहरूलाई चाहिँ अलिकति विश्वासिलो बनाउन जरुरी छ। हिजोभन्दा हाम्रो धेरै सिस्टमहरू राम्रो भएको छ। आज जुन किसिमले एसएमएसहरू आउँछ, जस्तै हामी हिजो अब त्रिशुलीमा चाहिँ मान्छे खस्दाखेरि हामीलाई के लाग्थ्यो भने पहिला मलाई लगभग लगभग 10, 20, 30 वर्ष अगाडि के कुरा थाहा छ भने यहाँ गोताखोर नभएर हामीले बङ्गलादेशबाट गोताखोर ल्याएर चाहिँ हामीले त्रिशुलीमा चाहिँ लास खोज्नुपर्ने अवस्था थियो भने आज गोताखोर नेपालमै छ। सशस्त्र प्रहरीको गोताखोरले त्रिशुलीमा चाहिँ लास खोजिरहेको छ भने त्यो पनि एउटा उपलब्धि रूपमा चाहिँ हामीले लिनुपर्छ। त्यसकारण हामी खालि नेगेटिभ कुरा मात्र गर्छौँ र पोजिटिभ कुरा गर्दैनौँ भन्दाखेरि केही उपलब्धिहरू भएको छ, तर हुँदाहुँदै पनि हामीले यसलाई न्यूनीकरण गर्नको लागि धेरै उपायहरू खोज्न जरुरी छ। योतर्फ पनि सरकारले सोचोस् भनेर म यहाँ राख्न चाहन्छु। र अर्को जुन किसिमले हाम्रो चाहिँ यो आपतकालीन उद्धारहरू छ त्यसलाई दुरुस्त र ऊ राख्नको लागि हामीले अलिकति यसलाई जोन वाइज गरेर कुन ठाउँमा अब यो तथ्याङ्कले पनि देखायो, के देखायो भन्दाखेरि बाढी पहिरोले यो ठाउँ चाहिँ अलिकति जोखिमपूर्ण छ, आगो लागिले यो ठाउँ अलिकति जोखिमपूर्ण छ भनेर हामीले यसलाई चाहिँ क्याटेगराइज गर्यो भने हामी कुन ठाउँमा चाहिँ कुन चाहिँ उद्धार टोलीहरू राख्ने, कुन उद्धार टोलीहरू राख्यो भने हामीलाई उपयुक्त हुने भन्ने खालको चाहिँ अलिकति हामीले चाहिँ मूल्याङ्कन गरेर उद्धार टोलीहरू राख्न सक्यो भने यसले हाम्रो भविष्यमा बाढी पहिरो लगायत आगजानी लगायत धेरै कुराहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ जस्तो हामीलाई लागेको छ। त्यसतर्फ पनि सरकारको ध्यान म आकृष्ट गर्न चाहन्छु। र जुन किसिमले आज बाढी पहिरोहरूको सङ्कट छ यो ज्यादै जटिल छ। अब यो क्लाइमेट चेन्जले गर्दाखेरि हिमालमा भएको बाढी पहिरोको कुरा मात्र नभएकोमा हिमालमा भएको चाहिँ हिमतालहरू फुट्ने सम्भावनाहरू धेरै देखिन्छ। किनभने हिमालमा भएको हिमतालहरू चाहिँ त्यो बरफहरू पग्लिँदै जाने र हिमतालहरू बढ्दै जाने र बढिसकेपछि त्यसको चाहिँ एउटा उचाइ पुगिसकेपछि हिमालबाट झरेको केही वस्तु झऱ्यो भने त्यो हिमताल चाहिँ माथि आउने र माथि आइसकेपछि एकचोटि फुटेपछि चाहिँ त्यसले चाहिँ ठुलो विकराल अवस्था ल्याउने अवस्था पनि छ। त्यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा फेरि एकचोटि म जुन किसिमले सरकारले चाहिँ यो अहिले जुन किसिमको चाहिँ विपद व्यवस्थापनमा चाहिँ काम गरिरहेको छ यसले मात्र पुग्दैन, यसलाई चाहिँ बढीभन्दा बढी अलिकति अति युद्ध स्तरमा हामीले चाहिँ काम गर्नको लागि चाहिँ सरकारसँग चाहिँ विनम्र अनुरोध गर्दै मेरा कुराहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।
मान्य सदस्य उर्मिला अर्याल, समय 9 मिनट। यसपछि मान्य सदस्य कृष्णबहादुर रोकाया।
सम्माननीय अध्यक्षज्यू, म सम्माननीय अध्यक्षज्यू मार्फत गत असार 28 गते रौतहट र वीरगञ्जबाट काठमाडौँ आउँदै र काठमाडौँबाट फर्किँदै गरेका दुई बसका यात्रुहरू त्रिशुली नदीमा परी बेपत्ता भएको खबरले अत्यन्त दुखी छौँ हामी सबै नै, हैन। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दै म केही कुरा राख्न चाहन्छु। यी दुर्घटनामा मृतक यात्रु र हराएका गरी लगभग 60 जना छन्। यो वर्ष मात्रै करिब 115 जनाले यस राजमार्गमा ज्यान गुमाइसक्नु भएको छ। हालसम्मको खर्च र सरकारी बजेटको कुरै नगरौँ। कहिलेसम्म राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण राजमार्ग सुरक्षित र सकुशल तरिकाले बन्ने हो? लगभग 5 दशकको कसरतपछि पनि यस राजमार्गको 150 किलोमिटरभन्दा कम सडक खण्ड अझै सही तरिकाले बनेको छैन। यसो तथ्याङ्क निकाल्ने हो भने हाम्रै छिमेकी मुलुक भारतको उत्तराखण्ड र उत्तर प्रदेशमा नयाँ 6 लेनको राजमार्ग बनाउँदा औसतमा 17.5 करोड नेपाली रु प्रति किलोमिटर लाग्छ र 4 लेनको एक्सप्रेस फ्लाइओभर बनाउँदा पनि हामी जस्तै पहाडी भूभागमै औसतमा 70 देखि 75 करोड नेपाली प्रति किलोमिटर जति लाग्दछ। दैनिक 8000 सवारी साधन साना ठुला गरी हिँड्ने राजमार्गमा औसत साना ठुला सवारी साधनबाट प्रति सवारी 400 रुपैयाँ मात्र कर उठाउने हो भने पनि वार्षिक 1 अरब 31 करोड 40 लाख उठ्दछ। यदि 100 किलोमिटर पुरै खण्डमा फ्लाइओभर बनाउने हो भने पनि सरकारी बजेट बाहेक सवारी राजमार्गको करबाटै उठेको पैसाले 5.5 वर्षमा नै लगानी उठ्ने देखिन्छ। यस्ता एक्सप्रेस वेको आयु सरदर 100 वर्ष रहन्छ। म इन्जिनियरिङ एक्सपर्ट त होइन, तर के नेपालको माटो परीक्षणको लागि जियो टेक्निकल इन्जिनियरिङ, पिचको लागि कन्स्ट्रक्सन मेटेरियल इन्जिनियरिङ तथा मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र यो ज्ञान कहीँ हाम्रोमा कुण्ठित त रहेको छैन भन्ने लाग्छ। थुप्रै वर्षका अनुभवहरू भइसके यी घटनाहरूको। यी सबै परिप्रेक्ष्यमा एकीकृत सोच एक ठाउँ योजनामा ढाल्न सकिएको छैन कि अथवा अनुसन्धान र डिजाइन पर्याप्त अनुसन्धान अनुसार योजना निर्माण हुन नसकेको हो। यी क्षेत्रमा हाम्रो ज्ञान अझै सीमिततामा रहेका त छैनन्, हामीले सोच्नुपर्ने बेला छ। यस राजमार्गको सकुशल र सुरक्षित निर्माणको लागि, सुरक्षित यात्राको लागि बाढी पहिरोले प्रभाव नपर्ने गरी विश्वकै उत्कृष्ट इन्जिनियरिङ एक्सपर्टहरूलाई अनुसन्धान गर्न लगाई राजमार्ग, सडक वा बाइपास निर्माण गर्नुपर्दछ। यो अनुभव हाम्रो नेपालको विज्ञ र कामदारहरूको लागि पनि सिक्ने अवसर र प्रेरणा हुनेछ। यस्ता संवेदनशील र महत्त्वपूर्ण निर्माण कार्य सरकार आफैले सञ्चालन गरी सम्पन्न गर्न जरुरी छ। यसको मुख्य कारण नेपालमा छुट्याएको बजेट 50% पनि राम्रोसँग लगानी नहुने खुला सत्य, ओपन सिक्रेट नै छ, हैन। साथसाथै सम्पूर्ण राष्ट्रमा निर्माण कार्यको लागि असार कुर्ने ठिक होइन, कुर्नुपर्ने चाहिँ ठिक होइन। चैत्र महिना अगाडि सकाउने र वैशाख मसान्त अगाडि मापदण्ड अनुसार बनेको नबनेको मूल्याङ्कन जाँच सरकारले आफै गर्नुपर्ने हुन्छ। अन्तमा नेपालको हरेक राजमार्गमा 30 मिनटभित्र पुग्न सक्ने गरी मेडिकल इमर्जेन्सी ट्रिटमेन्टको लागि स्वास्थ्य केन्द्रको व्यवस्था हुनु जरुरी रहेकोले सोको व्यवस्था गर्न पनि अनुरोध गर्दछु। अब थप म केही कुराहरू राख्न चाहन्छु। अहिले म कहिलेकाहीँ पिएचडी गरिरहेको छु पन्जाब एउटा रिम्ट युनिभर्सिटीबाट। त्यो सिलसिलामा म 2-3 चोटि गएँ, रोड बाटो पनि जानु पर्यो भनेर अमृतसरबाट दिल्लीसम्म पनि आएँ। त्यहाँ बुट अन्तर्गतमा हैन बिल्ड अनि operate and own अनि ट्रान्सफर भनेर बुट भनेपछि त्यो हो, बनाउने उनीहरूले नै त्यसलाई ओन गर्ने, अपरेट गर्ने, त्यसको त्यो रोडको टोल ट्याक्स पनि उहाँहरूले आफै उठाउने र आफ्नो खर्च उठ्छ सर्टेन वर्षपछि चाहिँ सरकारले उनीहरूले हस्तान्तरण गर्ने। हामीले सकिराखेका छैनौँ। कति वर्ष भयो, 34-35 सालमा म एनडिएस जाने बेलामा मुगलिङदेखि नारायणघाटसम्मको सडक खन्न सुरु भएको। आज कति वर्ष भयो, लाज लाग्छ हामीलाई। त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो, ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ, तर जनता चाहिँ सधैँ एकदम पासोमा परिराख्ने र जनताहरूको अनाहकमा ज्यान जाने घटनाहरू चाहिँ अत्यन्त दुर्दन्त र अत्यन्त चाहिँ लाजमर्दो र एकदम लज्जास्पद विषय हो देशको लागि। आज हामी साँच्चीकै जनताप्रति जिम्मेवार भएर उनीहरूको सुरक्षा, उनीहरू मरेर गएको सबैको परिवार कसले पाल्ने, अब तिनका बालबच्चा कसले पाल्ने, ससाना नानी नाति नातिनाहरू मरेका छन् कसले हेर्ने, बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिद्धे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि त्यो सोच बनाएर जाउँ, उसले बनाउँछ, आफ्नै खर्च लाउँछ, टोल ट्याक्सबाट पैसा उठाउँछ, उसले चाहिँ त्यसपछि आफ्नो एउटा सर्टेन वर्षपछि त्यो चिज हामीलाई हस्तान्तरण गर्छ होइन। त्यहाँ अहिले हामी हाम्रै जस्तै चाहिँ एउटा भूगोल भएको उत्तराखण्ड, उत्तर प्रदेशतिर रोडहरू राम्रो बन्न सक्छ, हाम्रोमा किन नहुन सक्ने? किन हामीमा सधैँ समय लागिरहन्छ? आज भन्नुहोस् त, 34-35 देखि आज 81 सालमा हामी छौँ, कति वर्ष भयो त्यो रोड बनिरहेको, कहिल्यै पुरा हुँदैन। जुन रोड पनि जहिले पनि बनिरहेको। त्रिशुलीमा यो मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन, मान्छेको लास फेला परेन। को को पासोमा पर्ने हो, अझै हामीले कति दिन पासो थाप्ने हो? नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ। हाम्रो geo technical engineering, mechanical engineering, civil इन्जिनियरिङमा कहाँ कमी छ, त्यो कमी पक्षलाई अब हामीले नयाँ हिसाबले चाहिँ हिसाब गरौँ र सक्दैनौँ भने बाहिरबाट चाहिने विज्ञहरू ल्याएर रोडको डिजाइनहरू गरेर बरु बुट अन्तर्गत नै हामीले अरू देशलाई बनाउन दिउँ र रोडलाई फेरि हामी पछि हस्तान्तरण गरेर लिउँ। उहाँहरूले चाहिँ नि अब सर्टेन वर्ष चलाइसकेपछि कमसेकम देशमा रोड त गतिलो बन्छ, समयमा त बन्छ, जनता अनाहकमा ज्यान फाल्नुपर्ने अवस्था त आउँदैन। यो अत्यन्त मर्माहक र अहिले मलाई एकदम पीडा छ। मधेस प्रदेशकै दुईटा बस, एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिँ नि रौतहटबाट आइरहेको, यो दुईटा बसमा चाहिँ त्यत्रालै ज्यान गुमाए। आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ, हामी अब कसरी बाँच्ने, त्यत्र हाम्रो सन्तानी छोरा बुहारी नाति नातिनी सिद्धे भनेर होइन। यो चाहिँ अति दुर्दान्त। कहिलेसम्म हामी यस्तो चिजलाई जस्ताको तस्तै हेरिरहने, सहिरहने? यसलाई चाहिँ अलिकति सरकारले गम्भीरता साथ ल्याओस्। अब नयाँ तरिकाले गएन भने यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ। त्यस कारण यसलाई गम्भीरता साथ लिउँ। यो मधेस सरोकारको विषय मात्र होइन, मधेस सरकारको तर्फबाट बोले पनि मैले यो राष्ट्रकै सरकार सरोकारको रूपमा आज पहाडतिर पहिरोमा त्यत्तिकै मान्छे मरिरहेको छ, जहिले बाढी पानीको बेला आयो अनि त्यसपछि त्यही बेलामा निर्माण फेरि किन गरिराख्नु पर्यो? त्योभन्दा अगाडि चैतभित्र निर्माण गरेर त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति सिर्जना गर्नु पर्यो, केही न केही व्यवस्थित गरिसक्नु पर्यो। अनि त्यहाँ त्यो गाडीहरू पास गर्ने ठाउँमा पनि सुरक्षा निकायहरू व्यवस्थित जहाँ जहाँ संवेदनशील छ त्यो ठाउँमा चाहिँ एउटा तैनात गरेर राख्नु पर्यो कि परेन? यो हेर्दाखेरि हामी साह्रै गैर जिम्मेवार, सरकार मात्रैमा फेरिराख्ने, गइराख्ने, चलाइराख्ने, सत्ता खाइराख्ने, सबैजना ठुलो आफू चाहिँ ठुला ठुला महल बनाउने, ठुल्ठुलो घर बनाउने, आफ्नो चाहिँ पाँच पुस्तालाई पुर्याउने, जनता चाहिँ भोकै मरोस्, अकालमा मरोस्, जे मरोस् त्यसको वास्ता नगर्ने गरिकन अब सरकार चलाउने तरिका चाहिँ यो मुलुकको लागि अत्यन्त अहितकर र भोलि यो देशको चाहिँ।
मान्य सदस्य कृष्णबहादुर रोकाया, समय 12 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, भर्खर मात्रै 81 साल असाढ 31 गते मुलुकमा फेरि पनि सरकार परिवर्तन भएको छ र नवगठित नेपाल सरकारका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको छ र म सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वमा रहेको मन्त्री परिषदलाई म नेपाली कङ्ग्रेस हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज नेपाली जनताले जे अपेक्षा गरेका छन् यो सरकारबाट, मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र हामीले जुन 10 वर्ष करिब 10 वर्षमा जुन अभ्यास गरेको जुन संविधान छ र यो संविधानलाई हामीले अभ्यास गर्ने क्रममा अझै यसलाई वैज्ञानिक बनाउने कुरा, यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा पनि उठेको छ। यो विषयमा पनि नेपाली जनताले एउटा खालको अपेक्षा र चासो राखेका छन्। यसमा सरकार सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी प्रादेशिक सरकारको विषयमा सरकारको विषयमा बोलिरहेका छौँ। कर्णाली प्रदेश 2074 फाल्गुन 12 गते नामाकरण भई पहिलो प्रदेश समेत घोषणा भएको प्रदेश हो। यो प्रदेशमा 10वटा जिल्ला पर्दछन् र 12वटा संविधान सङ्घीय निर्वाचन क्षेत्र, 24वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन् भने 79वटा स्थानीय तह, 25वटा नगरपालिका र 54वटा गाउँपालिका र 718वटा वडाहरू चाहिँ रहेका छन्। यस प्रदेशमा व्यक्तिको प्रति व्यक्ति आय 964 अमेरिकी डलर मात्र रहेको छ। प्रदेशको होचो भूभाग कर्णाली र भेरी नदीको दोभान जामुन कुइनेसी 180 मिटर र अग्लो डोल्पा जिल्लाको चुरेन हिमाल 7348 मिटर रहेको छ। यस प्रदेशमा खेतीयोग्य 132%, वन क्षेत्र 38.57%, हिम क्षेत्र 24.55, जल क्षेत्र 0.18%, बाँझो भूमि 31.7%, राष्ट्रिय निकुञ्ज 5% भूभाग ओगटेको छ। यो प्रदेश देशको प्राकृतिक सम्पदा र पर्यटकीय सम्भावनाको दृष्टिले उच्च स्थानमा रहेको छ। यहाँ सबभन्दा बढी बहुआयामिक गरिबी रहेको छ। कुल गरास्थ उत्पादनमा सबैभन्दा कम योगदान रहेको प्रदेश हो। जडीबुटीको लागि यो क्षेत्र नेपालकै प्रमुख रूपमा परिचित छ। यो प्रदेशको प्राकृतिक सम्पदा र दृष्टिले चाहिँ हाम्रो एउटा खालको चाहिँ सम्भावना बोकेको प्रदेश, नेपाली भाषा र सभ्यताको उद्गम स्थलको रूपमा रहेको जुम्लाको सिजा उपत्यका पनि यही प्रदेशको गौरवमय इतिहास बोकेको क्षेत्र, यही प्रदेशमा रहे तापनि मानव विकास सूच्याङ्कमा देशकै पछाडि परेको प्रदेश हो, क्षेत्र हो। कर्णाली प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने प्रशस्त मात्रामा सम्भावना बोकेको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको कारण पर्यटन क्षेत्रले प्रदेशको आर्थिक विकासमा ठूलो योगदान दिन सक्ने सम्भावना बोकेको प्रदेश हो। यस्तो सम्भावना बोकेको भए तापनि यहाँका प्रचुर सम्भावना निकै ओझेलमा परिरहेका छन्। विशेष गरी डोल्पा जिल्लामा पर्ने नेपालका गहिरो सेफोक सुन्दताल, नेपालकै ठुलो मुकुन्द मुगु चाहिँ राराताल, रुकुम पश्चिमको स्यारुताल, सल्यानको पुण्यताल, सुर्खेतको बुलबुल तालहरू रहेका छन्। यो प्रदेशमा 10वटै जिल्लाले कुनै न कुनै पहिचान बोकेका छन्। सुर्खेतको काँक्रे बिहार, देउती बजी र लाटीकोइली, दैलेखको मध्य पश्चिम हुँदै बग्ने चाहिँ घामखाट खोला, पूर्वीक हुँदै बग्ने चाहिँ लोहोर खोलाको सङ्गम स्थल चुप्रा, दुल्लु क्षेत्रको पञ्चकोशी तीर्थस्थल, श्रीस्थान नाभिस्थान, प्रज्वलित ज्वाला चाहिँ जारकोटको मालिका गुफा, भकारे दह, जुम्लाको चन्द्रनाथ मन्दिर, भैरवनाथ मन्दिर, त्यस्तै मुगुको रारा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय चरा डाँफे, कालिज कस्तुर लगायतका जनावर वासस्थान रहेको छ। हुम्ला जिल्ला धार्मिक स्थलहरूको बाहुल्यता रहेको छ। बौद्ध धर्मावलम्बीहरूको बसोबास समेत रहेको रलिङ गुम्बा, हिन्दूहरूको प्रचलित मन्दिरहरू खार्पुनाथ महादेव मन्दिर लगायतका मन्दिरहरू छन्। डोल्पा जिल्लाबाट विभिन्न हिमालको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। प्रमुख पर्यटकीय स्थलहरूको रूपमा नै सेफोक ताल हो। यसका अलावा धार्मिक तथा पर्यटकीय सम्पदाको थुप्रै ठाउँहरू चाहिँ त्यस्ता प्रशस्त ठाउँहरू छन्। कालीकोटमा त्रिवेणीधाम, चुली मालिका, पुङ्ग मालिका, महाबुसी मन्दिर, देउरा पाटन र पचाल झरना रहेका छन्। रुकुम पश्चिममा स्यार्पताल, प्रसिद्ध डिग्री साईकुमारी मन्दिर, सागदह, सानीभेरी, ठुलीभेरी, मौराखाला लेक, सिद्ध गुफा, चौजारी फाँट र मुसी डाँडा आदि प्रसिद्ध स्थलहरू रहेका छन्। सल्यानमा कुपिन्य दह, खाराबाङ भगवती मन्दिर, छत्रेश्वरी कालिका मन्दिर, छाया क्षेत्र आदि रहेका छन्। डोल्पा जिल्लामा बहुमूल्य जडीबुटीहरू चाहिँ यार्सा गुम्बा, पाँचौली, चिराइतो जस्ता जडीबुटी पाइन्छ। साथै राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये मध्य पहाडी लोकमार्ग, भेरी करिडोर, कर्णाली करिडोर लगायतका महत्त्वपूर्ण आयोजना यसै प्रदेशमा पर्दछन्। यी सडक सञ्जाललाई छिटोभन्दा छिटो सम्पन्न गरी पर्यटकीय हब, अमूल्य जडीबुटी र अपार जलस्रोतको चाहिँ सदुपयोग गर्न सकियो भने शीघ्र कर्णालीको समग्र विकास गर्न सकिन्छ। सम्माननीय अध्यक्ष महोदय, देशमा अहिले मनसुन सक्रिय भए लगत्तै अविरल वर्षाका कारण देशभरि बाढी, पहिरो, डुबानका कारण थुप्रै चाहिँ मानवीय भौतिक क्षतिहरू भएका छन् र त्यसमा पनि यो कर्णाली प्रदेश जहाँ चाहिँ 2080 कार्तिक 17 गते राति गएको भूकम्पबाट जाजरकोट, रुकुम र सल्यान अत्यन्त बढी प्रभावित क्षेत्र भयो र त्यसमा आज चाहिँ बढी चाहिँ तपाईँको चाहिँ के अरे त्यो चाहिँ तिनवटै जिल्ला आज बढी पीडामा रहेका छन्। अस्ति भर्खरमा 2081 असार 27 गते काठमाडौँबाट रौतहट गौर जाँदै गरेको 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 1516 नम्बरको एन्जल यातायातका दुईवटा बसलाई भरतपुर महानगरपालिका 29मा पर्ने सिमलतालमा पहिरोले बगाएर त्रिशुल नदीमा पुर्याएको थियो। उक्त घटना परेका मध्ये 19 जनाको मात्र शव फेला परेको र बाँकीको बससहित अवस्था अझै अज्ञात छ। त्यस्तै पोखरा महानगरपालिका 19 तल्लोका ठाँटीमा ढुङ्गा र माटोबाट कच्ची घर राति 10 बजे पहिरोले बगाउँदा एकै परिवारका 7 जनाको ज्यान गएको छ। 2080 कार्तिक 17 गते राति गएको भूकम्पबाट प्रभावित रुकुम पश्चिम जिल्लामा 2081 असाढ 31 गते राति परेको अविरल वर्षाका कारण आरबिसको नगरपालिका 12 को झिन्चौर खोला, तातोपानी खोला र डाबखेत खोलामा आएको बाढीले धेरै ठुलो मानवीय क्षति तथा भौतिक क्षति पुर्याएको छ। उक्त घटनामा परी आरबिसको नगरपालिका 12 बस्ने वर्ष 38 को दिल्ली बहादुर बुढाथोकी बेपत्ता भएको र खोजी कार्य निरन्तर भइरहेको छ भने सोही नगरपालिका वार्ड नम्बर 12 कै वर्ष 8 की धनिसा पुन, वर्ष 10 की हितमाया पुन र ऐजन बस्ने वडा नम्बर 10 वर्ष 4 की मनिषा सार्कीको घटनास्थलमा मृत्यु भएको छ। मिति 2081 श्रावण 4 गते सोही नगरपालिका 12 काफलचौर स्थित काफलचौर खोला तर्ने क्रममा सोही नगरपालिका 12 बस्ने वर्ष 55 का चन्द्र पुनलाई खोलाले बगाई मृत्यु भएको छ। त्यस्तै ऐजन वडा नम्बर 12 बस्ने अन्दाजी 12 वर्ष 22 को मनिषा पुन, अन्दाजी वर्ष 28 को धनमाया पुन, ऐजन बस्ने अन्दाजी वर्ष 10 को विजया सार्की, ऐजन बस्ने के अरे अन्दाजी वर्ष 4 को चाहिँ मेक्सन पुन, वर्ष चाहिँ 29 को जनक खत्री, ऐजन बस्ने वर्ष 65 को कल्पना कामी घाइते भई नगर अस्पताल आरबिसकोटमा उपचार भइरहेको छ। उक्त घटनाका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्मान्य अध्यक्ष महोदय, उक्त घटनाबाट आरएसकोट नगरपालिकामा 45 घर परिवार विस्थापित भएका छन् भने 1557 परिवार सङ्ख्या उच्च जोखिममा परेका छन् रहेका छन्। त्यस्तै बाँफीकोट गाउँपालिकामा 3 चाहिँ घर परिवार विस्थापित भएका छन् भने 54 घर परिवार उच्च जोखिममा रहेका छन् र मुसिकोट नगरपालिकामा 50 घर परिवार सङ्ख्या गरी जम्मा 48 घर परिवार विस्थापित भएका छन् भने 1661 घर परिवार सङ्ख्या उच्च जोखिममा रहेका छन्। सम्मान्य अध्यक्ष महोदय, मृतक र बेपत्ता परिवारलाई शीघ्र राहत, बेपत्ताको खोजी कार्य र विस्थापित तथा उच्च जोखिममा रहेका घर परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरणको लागि व्यवस्थापन गर्न सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र साथै आज पनि चाहिँ त्यहाँको जनजीवन अत्यन्त कष्टकर बनिरहेको छ र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ जुन चाहिँ भूकम्पका कारणले त्यहाँको चाहिँ जमिन हल्लिएको छ, भूगोलमा चाहिँ सम्पूर्ण चाहिँ बस्ती बस्तीमा चिरा चिरा चाहिँ परेको छ र चाहिँ त्यहाँका सबै चाहिँ मान्छेहरू त्यहाँ जसरी चाहिँ के अरे बसोबास गरिरहेका मानिसहरू चाहिँ आज आतङ्कित भइरहेका छन्। त्यहाँको स्थानीय प्रशासन, त्यहाँको चाहिँ स्थानीय सरकारहरूले आफ्नो स्रोत साधनबाट उनले सक्ने व्यवस्था चाहिँ गरिरहेका छन्। तर पनि चाहिँ त्यहाँको चाहिँ त्यो मैले भने चाहिँ झन्डै झन्डै चाहिँ 1600 चाहिँ घर परिवारहरू अत्यन्त जोखिममा रहेको र त्यो चाहिँ जोखिम त अझ बढ्ने क्रम रहेको हुनाले तत्कालै चाहिँ सरकारले यदि चाहिँ तपाईँ चाहिँ अर्को चाहिँ अस्थायी बसोबास र स्थानान्तरण गर्न चाहिँ यदि त्यो अवस्था चाहिँ सरकारले गर्न सकेन भने त्यहाँ धेरै ठुलो चाहिँ मानवीय क्षति हुने चाहिँ सम्भावनातिर पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र सम्माननीय चाहिँ अध्यक्षज्यू, त्यस्तै जारकोटको अवस्था आज त्यही छ र चाहिँ सल्यानमा पनि आज त्यही खालको कुरा भइरहेको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई कि आज चाहिँ जो अहिलेको चाहिँ त्यहाँ राहतहरू सामान्य चाहिँ त्यहाँ राहतहरू बाँडिएका छन्, त्यहाँका स्थानीय सङ्घ संस्थाबाट राहतहरू बाँडिएको छ, स्थानीय सरकारबाट राहत बाँडिएको छ, तर त्यो राहत चाहिँ पर्याप्त छैन। आज चाहिँ जो घरबार विहीनहरू भएका छन् ती मान्छेहरू चाहिँ गएर आज चाहिँ विद्यालयमा चाहिँ त्यहाँका अन्य चाहिँ त्यो वृद्धाश्रम लगायतका चाहिँ त्यो भवनहरूमा चाहिँ बसिरहेका छन् र ती भवन पनि पर्याप्त छैनन्। त्यस कारण चाहिँ हामीले के भने हिजो मात्रै हामीले चाहिँ गृहमन्त्रीलाई भेटेर हामीले गृहमन्त्रीलाई पनि अनुरोध गरेका छौँ कि अब चाहिँ त्रिपालबाट चाहिँ त्यो समस्या समाधान हुन सक्ने अवस्था छैन। त्यस कारण सम्मान्य अध्यक्ष महोदय कि चाहिँ त्यहाँ अब सरकारले तत्कालै चाहिँ टेन्टहरू त्यहाँ चाहिँ झन्डै झन्डै अहिले चाहिँ 48-50 घर जो अहिले चाहिँ त्यहाँ गएर वृद्धाश्रम लगायतका खाली चाहिँ त्यो भवनहरूमा सरकारी भवनमा बसिरहेका छन् र त्यो बाहेक अन्य चाहिँ जोखिममा भएका चाहिँ घर परिवारको निम्ति टेन्टको व्यवस्था तत्काल चाहिँ सरकारले चाहिँ गर्न चाहिँ पर्दछ र यदि त्यो टेन्टको व्यवस्था गर्न सकेन भने त्यो त्रिपालबाट त्यहाँको जनताको चाहिँ त्यो समस्या समाधान हुन सक्ने अवस्था छैन। र सँगसँगै आज जुन खोलाबाट चाहिँ जुन क्षति भयो र चाहिँ त्यो आरबिस्कोट नगरपालिकाको चाहिँ जुन सिम बजार छ त्यो सिम बजार पनि अत्यन्त जोखिममा छ। त्यहाँका चाहिँ 8-10वटा घरहरूलाई चाहिँ त्यहाँ खोलाले चाहिँ तानिसकेको छ र अरू थुप्रै घरहरू चाहिँ चर्किएका छन् र त्यो बजारका थुप्रै मान्छेहरू आतङ्कित छ। ती मान्छेहरू गएर आज अर्काको घरमा आफन्तको घरमा गएर चाहिँ बस्ने काम भइरहेको छ। त्यसकारण ती मान्छेहरूलाई सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने, टेन्टमा राख्ने र चाहिँ अन्य कुनै चाहिँ उसमा चाहिँ व्यवस्था गर्नको निम्ति म फेरि पनि चाहिँ सम्मान्य अध्यक्ष मार्फत म नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र अझ चाहिँ तपाईँको चाहिँ यहाँको गृह मन्त्रालयको एउटा चाहिँ टिम नै पठाएर हामीले योभन्दा पहिला धेरै पटक मैले यो रोस्टमबाट भने कि मैले तत्कालै चाहिँ सरकारले जहाँ त्यस्ता भूगोल चाहिँ कमजोर भएको ठाउँहरू छन् त्यसको सम्भाव्यता अध्ययन गरेर तत्कालै चाहिँ त्यो व्यवस्था सरकारले यो वर्षा सुरु हुनुभन्दा पहिला, मनसुन सुरु हुनुभन्दा पहिला चाहिँ गर्नुपर्छ भनेर मैले धेरै पटक पहिलेको सरकारलाई आग्रह गरेँ। सरकारले त्यो कुरा चाहिँ सुनेन, जसको कारणले आज यो परिणाम आज रुकुमका जनताले, जारकोटका जनताले र सल्यानका त्यो भूकम्पीडित जनताले आज त्यो कुरा चाहिँ भोगिरहेका छन्। त्यसकारण म फेरि पनि गम्भीर रूपमा चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराएँ र सम्मानित अध्यक्ष मार्फत अहिलेको सरकारलाई म आग्रह गर्न चाहन्छु कि त्यहाँको यो थप चाहिँ जुन मानवीय क्षति भएको छ योभन्दा चाहिँ थप मानवीय क्षति नहोस्, यति कुरा चाहिँ आग्रह गर्दै म चाहिँ आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य जयन्ती देवी राई, समय 6 मिनट। त्यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सम्माननीय अध्यक्ष महोदय, कोशी प्रदेश 14वटा जिल्ला रहेको प्रदेश हो, जहाँ धेरै पहाडी भेग रहेको। अहिले सबै पहाडी क्षेत्रहरूमा कुनै पनि जिल्ला त्यस्तो छैन कि पहिरो बाढी नगएको र तराईका केही सबै ठाउँहरूमा चाहिँ एकदमै धेरै बाढी र बाढीले चाहिँ पुरै बस्तीहरू चाहिँ अब त्यसले चाहिँ तहस नहस बनाइरहेको स्थिति छ र 22 जनाको मृत्यु भइसकेको छ कोशी प्रदेशमा। र अहिले चट्याङबाट पनि त्यत्तिकै चट्याङबाट पनि प्रभावित छ, चट्याङबाट पनि उदयपुरको एकजनाको मृत्यु भइसकेको छ। त्यसकारणले सबै देशभरि नै आज यो बाढी पहिरोले गर्दा आज धेरै मानवीय क्षति, भौतिक क्षति भइरहेको स्थितिमा आज हामीले थाहा छ असारको 28 गते दुईवटा बस जहाँ पहिरोले बगायो, अहिले बस पनि हामीले फेला पारेका छैनौँ, लास पनि हामीले सबैको फेला पारिरहेका छैनौँ र अहिले 500 सुरक्षाकर्मीहरूले एकदमै तल्लीनका साथ खटाइरहेको स्थिति हुँदाहुँदै पनि हामीले त्यहाँ पनि केही पनि अहिलेसम्म हामीले त्यसको डिटेल रिपोर्ट ल्याउन सकिरहेको छैनौँ। त्यस कारणले अहिले हामी देशैभरि हेर्दाखेरि अहिले यो 125 भन्दा धेरै चाहिँ मान्छेहरूको मृत्यु भइसकेको छ। यो अत्यन्तै दुःखद घटना हो र अहिले कैयौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा चाहिँ घाइतेहरू भएका छन्, बेपत्ता भएका छन्, घरबारविहीन भएका छन् र त्यत्तिकै जोखिममा रहेको छ। त्यस कारणले म आज सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँका शोकाकुल परिवारजन जहाँ भाव विह्वल हुनुभएको छ उहाँहरूलाई गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बेपत्ता भएका पनि एउटा खोजी जारी रहोस् भन्ने सरकारसँग म आग्रह गर्न चाहन्छु। र आज केही स्थानीय सरकारले उनीहरूको लाई केही रेस्क्यु गरिरहेको स्थिति छ, तर पनि त्यसले पुगेका छैन। त्यसकारणले सरकारले यसले तत्काल उनीहरूलाई सुरक्षित बसोबासको स्थिति पनि तत्काल गराउनु पर्दछ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। र यो वर्षा रोकिने अवस्था छैन र यसले अझै पनि धनजनको चाहिँ क्षति पुर्याउने अवस्था हामीले देखेका छौँ। त्यसकारणले यी कुराहरूलाई अगाडि नै सचेतनता अपनाई सरकारले यसलाई एकदम सुरक्षित बसोबासको निम्ति चाहिँ ध्यान केन्द्रित होस् भन्न म चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, म अर्को कुरा गर्न चाहन्छु कि हामी नेपालीहरू जहाँ रोजगारीको सन्दर्भमा दिनको एक दिनमा 1000देखि 1500सम्मको चाहिँ हामी यो देश छोडेर जान्छौँ। जहाँ जान्छौँ हामी भन्न बित्तिकै रोजगार पाउँदैनौँ, बिरामी हुँदा उपचार हुँदैन, हामी घर आउँदाखेरि टिकट काट्ने पैसा हुँदैन, टिकट काटेर आउन सक्ने स्थिति छैन, मर्दाखेरि लास ल्याउने सक्ने अवस्था छैन। आज यति धेरै चाहिँ अभावै अभाव र यति धेरै चाहिँ पीडा बोकेर युवाहरू आज विदेशमा बाँचिरहेका छन्। त्यसमा पनि महिलाहरू झन् बढी मात्रामा पीडित देखिन्छ। जहाँ अवैधानिक, जहाँ चाहिँ के अरे प्रतिबन्ध गरिएको मुलुकहरूमा यहाँका दलालहरूले चाहिँ महिलाहरूलाई लगेर चाहिँ बेच्ने, पैसा कमाउने माध्यमको रूपमा उनीहरूलाई प्रयोग गरिरहेको छ। त्यसै सन्दर्भमा कैलाली जिल्लाको धनगढी महानगरपालिकाको सानी आले मगर र त्यसरी नै दाङको तुलसीपुरको चाहिँ के अरे लालु मगरलाई कुवेतमा चाहिँ दलालहरूद्वारा लगियो। त्यहाँ चाहिँ उनीहरूले चाहिँ अब काम रोजगार पाउने भन्दा पनि उनीहरूलाई चाहिँ विभिन्न किसिमको हिंसा गरियो र उनीहरूलाई शारीरिक मानसिक टर्चर दिएर दिन प्रतिदिन उनीहरू प्रताडित हुने स्थिति सिर्जना भयो र उनीहरूको श्रीमान, उनीहरूको परिवार आज मानसिक रूपमा साँच्चै विक्षिप्त छ। त्यसकारणले आज उनीहरूले पटक पटक सामाजिक सञ्जाल मार्फत हामी नेपाल फर्किन्छौँ भनेर उनीहरूले आफू अपिल राख्दा पनि आज उनीहरू फिर्न सकेको अवस्था छैन। त्यसकारणले आज विभिन्न माध्यम, विभिन्न सङ्घ संस्थाहरूले पहल गर्दा पनि उनीहरू अहिले आउन सकेको छैन। त्यसकारणले म उनीहरूलाई एकदमै सुरक्षित ढङ्गले छिटोभन्दा छिटो रेस्क्यु गरेर नेपाल फर्काइयोस् भनेर म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसमा पनि परराष्ट्र मन्त्री र श्रम मन्त्रीज्यूको चाहिँ बढी मात्रामा म ध्यान आकर्षण गराउन चाहन्छु। र यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। आज धेरैभन्दा धेरै महिलाहरू आज त्यहाँ चाहिँ विभिन्न हिंसाको शिकार बन्नुपर्ने अवस्था छ काम गर्ने नाममा। र यही सन्दर्भमा मैले आफूले दुःख व्यक्त गर्नै पर्छ। यही सन्दर्भमा हामी केही महिला सांसदहरू हामीले यो छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था भएर यो रेस्क्युको निम्ति हामी हिजो परराष्ट्र मन्त्रालयमा गएका थियौँ ध्यान आकर्षण पत्र बोकेर। तर त्यहाँ चाहिँ मिटिङ बैठक छ भनेर हामीले धेरै तल पर्ख्यौँ, तलै गेटबाट हामी फर्क्यौँ र हामीले भन्यौँ कि हामी आज पनि भेट्छौँ, आज भेट्छौँ, तपाईँहरूले तुरुन्तै चाहिँ यसको व्यवस्था मिलाउनुहोस् भन्दाखेरि भरे हामी समय मिलाएर बोलाउला भन्नुभयो, तर त्यसको कुनै जवाफ आएन। त्यस कारणले आउँदा दिनहरूमा यस्ता किसिमको काम नहोस् र मैले के अरे एकदमै धेरै अनुरोध गर्न चाहन्छु र नेपाली महिलाहरूको एउटा आफ्नो जनताहरूको चाहिँ एउटा त्यस्तो किसिमको बेहाल अवस्थामा हुँदाखेरि सरकारले ध्यान दिनुपर्छ कि पर्दैन र दिनु पर्दछ भन्ने यो रोस्टमबाट म भन्न चाहन्छु। र यहीँबाट म सम्पूर्ण दिदीबहिनीहरूलाई पनि सचेतनता अपनाउनुहोस् र तपाईँहरू पनि राम्रो बुझेर मात्रै जानुहोस् र अब जानेर मात्रै जानुहोस् र यस्ता षड्यन्त्रकारीहरूको चाहिँ एउटा कब्जामा नपर्नुहोस् भन्न चाहन्छु। साथै यो विदेश जाने कुरामा चाहिँ जुन रोक लाउनको निम्ति सरकारले छिटोभन्दा छिटो चाहिँ एउटा धेरै रोजगारीको सिर्जनाहरू पनि के अरे अवसरहरूको पनि पैदा गरोस् भन्न चाहन्छु।
मान्य सदस्य मोहम्मद खालिद, समय 5 मिनट। त्यसपछि मान्य सदस्य शेखर कुमार सिंह।
सम्माननीय अध्यक्षज्यू, सबभन्दा पहिले यो वर्षायाममा अविरल वर्षाको बीचमा विभिन्न ठाउँमा हाम्रा दर्जनौं नेपालीको अकाल मृत्यु भएको छ, त्यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यदि हाम्रो विपद व्यवस्थापनले पहिलादेखि नै अझ सतर्क भएर तदारुकताका साथ लागेको भए सायद घटनाहरूलाई हामी न्यून पार्न सक्थ्यौँ। म नवगठित सरकार र सरकार प्रमुख र मन्त्रीज्यूहरूलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छौँ र उहाँहरूको सफल कार्यकालको शुभकामना गर्न चाहन्छु। अब त सायद विगतका सरकार जस्ता सरकार टिकाइराख्ने सकसको अवस्था उनीहरूलाई भोग्न पर्दैन होला। त्यसले गर्दा अब जनताले पनि सरकार छ र सरकारले काम गरिरहेको छ भन्ने अनुभूति पाउँछ भन्ने मैले आशा लिएको छु। आज प्रादेशिक सरकारको विशेष समय हो। म यस बारेमा के भन्न चाहन्छु भने संघीयता कार्यान्वयन नहुँदा विभिन्न कोणबाट देशमा संघीयता चाहँदैन, यो खर्चिला भयो, यो देशको अर्थको लागि ठिक छैन भन्ने कुरा आइरहेको छ। जबकि हामीले दिने अधिकार प्रदेशहरूलाई अहिलेसम्म दिएका छैनौँ। 2075-76 मा जुन हामीले प्रदेशहरूका लागि बजेट विनियोजन गरेका थियौँ, त्यति बेला र आजको सङ्घको बजेट यदि हामी हेर्छौँ भने 5 खरबको वृद्धि भएको छ, जबकि प्रदेशको यस अवधिको बजेटलाई यदि हामी हेर्छौँ भने 27 अरब कम गरेको छ सङ्घले। कुनै यो प्रकृति नियम विपरीत छ यो कुरो। सङ्घको बजेट बढ्नु र प्रदेशको बजेट घट्नु। यसै सदनका हाम्रा पूर्व माननीय डाक्टर खेमलाल देवकोटाले को भनाई प्रदेश चलायमानको पहिलो र अनिवार्य सूत्र संविधान प्रदत्त अधिकार कार्यान्वयन हो। आफ्ना कर्मचारी, प्रहरी, वित्तीय स्रोत र साधन, कानुन आदि हुन् को वातावरणको निर्माण हो। योसँग म सहमत छु। साथै प्रदेशहरूलाई दिएको संविधानको धारा 56 मा दिएको अधिकारको कार्यान्वयन पनि जरुरी छ। प्रदेशलाई यदि हामी हेर्छौँ भने कर्मचारी छैन, 11,000 कर्मचारीको न्यूनता छ। प्रहरीको समायोजन भएको छैन। निजामती ऐन अहिले पास नभएको कारणले गर्दा पनि प्रदेशमा समस्या भइरहेको छ। भन्दाखेरि आज प्रदेशको अवस्था पञ्चायत कालका जिल्ला विकास समिति वा जिल्ला पञ्चायत जस्ता भन्दा माथि छैन। त्यसलाई अधिकार सम्पन्न बनाउनको निम्ति नयाँ सरकारले अनिवार्य रूपमा ध्यान दिनेछ र नभएका कामहरूलाई निजामती ऐनलाई पारित गराउन, प्रहरी समायोजन आदि विषयतिर ध्यान दिन्छ भन्ने म आशा लिएको छु। धन्यवाद।
मान्य सदस्य शेखर कुमार सिंह, समय 5 मिनट।
यसपछि मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यस आषाढ र श्रावण निश्चित रूपमा श्रावण सुरु नै भएको छ। असार अलिकति हामी नेपाल र नेपालीको लागि राम्रो रहने रहेछ जस्तो फिलिङ हो कि प्रकृति विपदाले हामीलाई धेरैले ज्यान उत्सर्गसम्म गर्न लगाइयो र त्यो शोकाकुल परिवारप्रति हामी शोकमा डुबेका सबै शोकजन परिवारप्रति हाम्रो हार्दिक संवेदना छ। सँगै हामीले यी आषाढमै नयाँ सरकार पनि पाएछ। नवनियुक्त सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा पाएको सरकार का कार्यकाल सहज र सफलतापूर्वक चलोस्, यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु। सँगै सम्माननीयज्यूको नेतृत्वमा आउनुभएका मन्त्रीज्यूहरू पनि त्यसै गतिमा जानुहुन्छ भनेर हामी आशा पनि गरेका छौँ। सम्माननीयज्यू, प्रादेशिक अवस्थामा आउँदा आउँदै कुनै बेलामा हामीले वर्षाले तबाह गरेका हुन्छ भने त अब अहिले नै सिराहा, सप्तरी, मधेसकै भूभागहरू अब पानीको अभावमा किसानले खेत रोप्न सकिरहेका छैन। चन्द नहर जस्तो व्यवस्थित नहरलाई अब हामी यस्तै वर्षायाममा निर्माण काम सुरु राख्छु भने त किसान कहिले धान रोप्न जाला? टाइम टाइममा बन्द भइराखेको छ। हामी सम्झना रहोस्, ती जिल्लाहरू हुन् जो आफ्नो उत्पत्तिको चावल बनाएर बङ्गलादेशसम्म पुर्याएको ठाउँ हो। आज ती जिल्लाहरूमा त्यसै ठाउँहरूबाट चावल किनेर खानु पर्ने अवस्था छ। त्यसको निराकरणतर्फ सरकार निश्चित रूपमा गम्भीर रहनेछ भन्ने म आशा राखेको छु। साथै खोला खोलाले नै भरिएका जिल्ला भनिदिया पनि सप्तरीले हुन्छ। कोशीदेखि सुन्दरी, मोहली जति नाम लिँदा पनि कम हुन्छ। सबै खोला उन्मादमा आएर धेरै खोला छतपूर्ति छत विछत बनाएको छ। यो किसानले जग्गा रोप्न बेलामा जग्गा रोपुन् कि यो खोला संरक्षण गर्न जाउँ, त्यसलाई पनि सरकारले अहिलेदेखि नै ध्यान पक्कै दिन्छ भन्ने मैले आशा राखेको छु। हामीले पटक पटक भन्दै आएको थियौँ, केही गर्नु पर्दैन, सिँचाइको समुचित व्यवस्था गरिदियोस् र मल र बिउको टाइममा व्यवस्था भइदिएदेखि अझ पनि उब्जनी कतै गएको छैन, हामीतिरै छ। एउटा समस्या छ, त्यसमा कामदारको समस्या छ, तर प्रविधि युग पनि आइसकेको छ। हामीतिर त लागिराखेको छैन त्यो मसिन, तर धेरैतिर लागु हुन गइराखेको छ। यो मसिनले पनि धान रोपाइ सुरु गरेको छ मान्छेले, त्यसले पनि उत्पन्नी बढाएर लान्छ। यसमा सरकार पक्कै गम्भीर भएर गर्नु नै हुन्छ भन्ने आशा गर्दै अब नयाँ मन्त्रीमण्डलका साथी यी हुनुहुन्छ, म सडकले पनि धेरै सप्तरीमा जर्जर अवस्थामा परेको छु। मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा निश्चित हामीले पुरानो र बुढो सडक भन्ने बेलही कुनौलीको सडकमा ध्यान जानेछ भन्ने आश गर्दैछु। र पुनः सम्मान्यज्यूलाई आग्रह गर्दै, सम्मान्यज्यू, मान्छेको त प्रमोसन हुन्छ, हाम्रो त डिमोसन हुन थाल्यो सम्मान्यज्यू, अब चाहिँ नहोस् है, यति भन्दै धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 8 मिनेट। यसपछि मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्माननीय अध्यक्ष महोदय, मौसम परिवर्तनका कारण देशैभर भीषण वर्षा भइरहे। कतै पहिरोको कारण, कतै बाढी, कतै कटान त कतै चट्याङ पर्दा ठुलो धनजनको क्षति भइरहेको छ। सिमलतालमा पहिरो जाँदा पहिरोमा परेर दुईटा बसमा रहेका 65 मध्ये 62 जनाले ज्यान गुमाउनु परेको घटनाले देशलाई मर्माहित बनाएको छ। केही महिना अगाडि भूकम्पले छिया छिया बनाएको जाजरकोट रुकुम पश्चिमलाई यस पटकको वर्षाले समेत छाडेन। टहरामा बसिरहेको जनताको घरबास बाढी पहिरोले ध्वस्त मात्र बनाएन, जिउ ज्यान समेत छोडेन। देशैभर वर्षाका कारण मृत्युवरण गर्नुहुने महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। आफन्त, घरबार, जग्गा जमिन अन्नपात गुमाएका नागरिकहरूको उचित राहतको व्यवस्था गरी नदीनाला, खोला, भिरपाखा, पखेराहरूमा बस्न बाध्य बनाइएका जनसमुदायको उचित व्यवस्थापनको लागि बस्ती स्थानान्तरणको व्यवस्था मिलाइयोस्। साथै यही भीषण वर्षात र हावाहुरीका कारणले गर्दा कालीकोट जिल्ला नरनाथ गाउँपालिका, पलता गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका लगायतका स्थानहरूमा मकै भाँचेर नष्ट गरिदिएको छ। कतै बाढी पहिरो चट्याङले धनजन लगायत पाखाबारी धान खेतहरू नष्ट गरिदिएको छ। अन्नबाली घरखेत नष्ट गरिदिएकोले यो वर्षको बाली उब्जनीमा हानि हुने निश्चित भएको छ। नागरिकलाई राहत स्वरूप समयमै खाद्यान्नको व्यवस्था गर्न सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै असार 31 गते हाम्रो देशले नयाँ सरकार पाएको छ। नवगठित मन्त्री परिषदलाई समेत धन्यवाद दिन चाहन्छु। सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। भीषण वर्षातका कारण देशैभर सडकहरू अवरुद्ध छन्, तमाम पुलहरू भत्केका छन्। जनताले आवजात गर्न एकदमै कठिनाइ भइरहेको छ। गाउँघरका झोलङ्गी पुलहरू चुँडिएका छन्। बालबालिकाहरूको पढाइमा बाधा भएको छ। समस्याले शिखर चुमेको छ। कर्णाली प्रदेशको मेरुदण्डको रूपमा रहेको कर्णाली करिडोरको दर्जनौँ स्थानहरूमा पहिरो जाँदा पुलहरू भत्किँदा आवजात बन्द भएको छ। कर्णालीका जनताले पाउँदै गरेको थोरै पनि सुविधा बन्द हुनाले कर्णालीमा खाद्यान्न सङ्कट पैदा भएको छ। खानेपानीको लाइन बन्द भएका छन्। कर्णालीका जनताको सङ्कटलाई मध्यनजर गरी सडकको ठाउँ ठाउँमा डोजर राखी बाटो खुलाउने र झोलङ्गे पुलहरू निर्माण गरी सङ्कटलाई न्यूनीकरण गराउन यथाशक्य व्यवस्था मिलाई तयारी अवस्थामा राखिराख्न सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, अविरल वर्षाका कारण देशले सयौँ नागरिक गुमाइरहेको बेला, हजारौँ पशु चौपायाको ज्यान गइरहेको बेला, हजारौँ बिघा जमिन र बालीनाली बाढी पहिरोले बगर बनाइरहेको बेला, सयौँ बेपत्ताहरूको लास खोजी कार्यमा देश जुटिरहेको बेला, हजारौँ घाइतेहरूको अर्ध मृत शरीरले शीघ्र उपचार खोजिरहेको दुःखद यस घडीमा यातायातका साधन परिचालनको प्रमुख शक्ति पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धिले हाम्रो सरकारले दुखी जनतामाथि थप पीडा थपिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले देश आक्रान्त भएको छ। अर्कोतिर जसले यही गर्न नपाएर छटपटिएकाहरू सरकार मार्फत जनताको ढाड छेक्ने मौका पाएकोमा खुसियाली मनाइरहेका छन्। आज गाडी भाडा बढेर, खाद्य ढुवानी मूल्य बढेर जनताको पेटमा लात हानिरहेको छ हाम्रो सरकारले। यो सरकार कसको सरकार हो? कसको हितमा चाकरी गरिरहेको छ? यो अवस्था सिर्जना किन गरिरहेको छ? प्रश्न चिन्ह खडा भएको छ। भेलसरे रुवाबासी परिरहेको नेपाली जनताको घाउमा मलमपट्टि लगाउनु पर्नेमा मूल्यवृद्धि गरेर थप पीडा थपिरहँदा गलामा लगाइएका मालाहरू ओइलाउन नपाउँदै, निधारका टीका झर्न नपाउँदै एकै दिनमा हाम्रो सरकारले एका बिहानै उही अनुहारमा कालो पोत्न पछि नपरेको आवाज दियो। सम्मान्य अध्यक्ष महोदय, नेपालको संविधानको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको मूल आत्मा नै समानुपातिक समावेशिता पनि हो। यस गठजोडको सरकारले नेपालको संविधान विपरीत नेपालको संविधानको मूल मर्म विपरीत मन्त्रीमण्डल घोषणा गरेको छ। नेपालमा बसोबासी 60 लाख दलित समुदायमाथि अपमान गरेको छ। यो नेपाली दलित समुदायमाथिको अत्याचार र शोषण पनि हो। जुन पार्टी नेपालकै ठुला पार्टी, ठुलै लोकतान्त्रिक पार्टी भन्दै पाठ सिकाउन ठुलै कसरत गर्दथे, उनीहरूले लोकतन्त्रको खिल्ली उडाएका छन् र समावेशिताको खिल्ली उडाए। के एमाले पार्टीमा, नेपाली काङ्ग्रेस पार्टीमा मन्त्री हुन हैसियत राख्ने दलित नेताको अभावै हो त? के एमाले र नेपाली काङ्ग्रेसलाई दलित समुदायले मतदान नगरेकै हुन् त? त्यस्तो त देख्दिनँ मैले। ती पार्टीहरूमा दलित मतदाता र दलित लिडरहरू क्षमतावान, बौद्धिकवान र नैतिकवान देख्छु मैले त। के एमाले र नेपाली काङ्ग्रेसले दलित लिडरहरूमाथि फेरि पनि छुवाछुत गरेकै हो त? त्यसो हो भने एमाले र नेपाली काङ्ग्रेसमा रहनुहुने दलित नेता र समुदायले एकपटक साँच्चै सोच्नु पर्ने अवस्था आउन सक्छ। बरु दलित समुदायका लिडरहरू केही कमी कमजोरी त भयो रह्यो त? के संविधानै उल्ट्याउने झोक र बदला भाव आजैबाट दलित समुदायमाथि अपमान साध्नुभएको हो? आजैबाट दलित समुदायले पाखा लगाउन खोज्नुभएको हो त? दिनको धाम दिनको आकलन बिहानले गर्छ भनेको त यही त हो। एमाले नेपाली काङ्ग्रेस पार्टीका लिडरहरूले एउटा काम, दलित लिडरहरूले एउटा काम गर्न भने नसकेकै देख्छु मैले। त्यो हो क्षमता भएका लिडरहरू जो मन्त्री पदमा आसीन भएका छन् सरह भ्रष्टाचार गर्न सकेनन्, उनी सरह दलाली र अकुत सम्पत्ति कुम्ल्याउन सकेनन्। उनीहरू जस्तै गिरिबन्धु टी, नक्कली उणाती शरणार्थी बनाउन, ललिता निवासलाई पोको पार्ने प्रकरण, टिकापुर बाँसबारी जस्ता प्रकरणहरूमा सामेल हुन सकेनन्। यही कमजोरी भएर होला नि मन्त्री नबनाएको। सकभर खोलिएका र खोल्न थालिएका भनिएका 25वटै फाइलमा नाम दर्ज हुनुपर्छ, त्यति छैन भने दुई चारवटा फाइलमा त नाम दर्ज नभएकाहरूलाई के को मन्त्री परिषदमा दर्ज हुने नैतिकता हुन्छ? वास्तविकता यही हो। गिरिबन्धु टी स्टेटका आरोपीहरू नक्कली भुटानी शरणार्थी बनाएर आफ्ना देशका नागरिकलाई अनागरिक बनाएर बिक्री गर्ने आरोपीहरू, यति हो भने ललिता निवास बाँसबारी जग्गा लगायत आरोपीहरू कानुनी दायरामा ल्याउनुको सट्टा उल्टै उपहार स्वरूप आसन प्रदान गरिनुले देशको शिर निहुरिएको छ, स्वाभिमानीहरूको कद खुम्चिएको छ। अब भ्रष्टाचारी र तस्कर मानव तस्करहरूको राजीनामा माग्ने र सडक र सदनमा आन्दोलन गर्नेतिर देशलाई धकेलिएको छ। सम्मान्य अध्यक्ष महोदय, भीमसेन स्तम्भ धरहराको निर्माण कार्य अहिले पनि टुङ्गिएको छैन, निर्माण कार्य भइरहेको छ, तर देशका प्रधानमन्त्रीले 2 वर्ष पहिले नै उद्घाटन गरेर समापन गरिसक्नुभयो। यसरी नेपाललाई दिन दहाडे ठग्नेहरू नै आजको सरकारको नेतृत्व गरिरहेका छन्। हाम्रो धरहराले फेरि पनि उही अनुहार देख्दा गिज्याइरहेको छ। संविधान संशोधनको गफ छुटिएको छ भनिन्छ। समानुपातिक समावेशिता विरोधीहरूले संविधानमाथि धावा बोलिरहेकै थिए, के भयो ख्याल त होला नि। हजारौँ वर्षदेखि सामाजिक बर्बरताभित्र बाँच्न बाध्य पारिएका महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित क्षेत्र र उत्पीडित वर्गको उन्नति र प्रगतिलाई देख्न नचाहने सामाजिक प्रवृत्ति आज मात्र होइन, हिजो पनि देखिएकै थियो। हिजो आन्दोलनकै समयमा देखिएकै थियो। बैलगाडी प्रवृत्तिले उत्पीडितहरूको मुक्ति, प्रगति र समुन्नति भएको व्यवहार त देख्न चाहँदैन। साँच्चै उत्पीडित वर्ग र मुक्ति र उन्नति, प्रगति र समुन्नति भएको व्यवहार देख्ने हो भने, आत्मीबाट चाहेको हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सहमति खोजियोस्। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रदेश प्रमुखको लागि सहमति खोजियोस्। यो आँट गरेको हेर्न चाहन्छौँ हामी उत्पीडितहरू।
मान्य सदस्य किरण बाबु श्रेष्ठ, समय 12 मिनट। यसपछि मान्य सदस्य उदयबहादुर बोहरा।
सम्मान्य अध्यक्ष महोदय, सर्वप्रथम अहिले मुलुकभर अतिवृष्टिका कारण बाढी, पहिरो र डुबानले नेपाली नागरिकहरूले ज्यान गुमाउनु परिरहेको छ, धनजनको ठुलो क्षति भएको छ र कैयौँ मानिसहरू घाइते अवस्थामा छन्। यस दुखद घडीमा ज्यान गुमाउनुभएका समस्त जनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पीडित नागरिकहरूलाई उचित व्यवस्था र राहतको लागि सरकार समक्ष अनुरोध पनि गर्न चाहन्छु। आज मुलुकले फेरि एउटा नयाँ सरकार पाएको छ, नयाँ गठबन्धनको सरकार, बलियो गठबन्धनको सरकार, दुईवटा ठुलो पार्टीहरूको सरकार। सरकार बन्नु, गठन हुनु र विघटन हुनु कुनै नौलो कुरा होइन। हाम्रो संविधानले, निर्वाचन प्रणालीले कसैको पनि स्पष्ट बहुमत नआउने अवस्थामा यो भइ नै राखेको छ र यो अहिले पनि भएको छ, नौलो होइन। तर सरकार आएपछि कुनै पनि सरकारले पूर्ण कार्यकाल पुरा गर्न नसक्दा जति दिन बस्या छ त्यो बसुन्जेल पनि कुनै राम्रो काम गरेको, राम्रो डेलिभरी दिन सकेको जनताले चाहिँ त्यो देखेका छैनन् र जनताले सरकार आउनु र जानुमा कुनै उत्साह, कुनै खुसी अथवा दुःख पनि व्यक्त गरेका छैनन्। त्यसैले यस विषम परिस्थितिमा अहिले सरकारलाई, जुन शक्तिशाली सरकार भनिएको छ, केही गर्न सक्ने, केही गर्ने एउटा सुवर्ण अवसर पनि प्राप्त भएको छ। यो अवसरलाई नगुमाइकन काम गर्न सकेमा अहिले संविधानमाथि धावा बोल्नेहरूलाई पनि राम्रो जवाफ मिल्नेछ भन्ने मलाई लाग्छ। र एउटा कुरो, हामी जब जब सरकार बाहिर हुन्छौँ, सामाजिक सञ्जाल लगायत सभामा ठुल्ठुला कुरा गर्छौँ, आलोचना गर्छौँ, गुड्डी हाँक्छौँ, तर सरकारमा पुगिसकेपछि काम गर्ने तौर तरिका, काम गर्ने उहाँको शैली, क्षमता कस्तो छ हामीले देखिसकेका छौँ सबै नेताहरूको, सबै पार्टीहरूको। त्यसैले अहिले यो समय बलवान भए जस्तै यो समय प्राप्त भएको छ नै अहिलेको सरकारलाई। कि समयलाई रोक्न सकिँदैन, तर त्यसलाई सदुपयोग गर्न सकिन्छ। एउटा इरानको रेजा पहलवी राजाले भने जस्तै, जब म इरानमा थिएँ मैले इरानलाई चिन्न सकिनँ, तर म आज इरानमा छैन, अहिले इरानलाई बुझिरहेको छु, चिनिरहेको छु। त्यसकारण अहिले सरकारमा बस्ने समस्त मन्त्रीहरू, जो अहिले प्रधानमन्त्री लगायत नयाँ टिम छ, यो टिमलाई त्यो रेजा पहलवीले भनेको भनाइलाई आत्मसात गर्दै यो समयलाई अत्यन्त महत्त्व दिएर एउटा नयाँ काम, नयाँ डेलिभरी, जनतालाई राहत, जनताको जीवनस्तर उठाउने काममा सफल होस्, त्यो पनि म आज यस सम्मानित सभा मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज एउटा राष्ट्रिय सभाले पनि नयाँ मन्त्री पाएको छ, एउटा मात्रै मन्त्री। त्यस प्रकारले त्यो मन्त्री जो मन्त्री पनि अलि विशेष शक्तिशाली मन्त्रालयको मन्त्री, त्यसकारण उहाँलाई पनि अझ विशेष धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब नेपालले हामी जति पनि राजनीति गर्ने नेतृत्व पंक्तिहरू छन्, एउटा सिङ्गापुरमा ली क्वान you जस्ता जन्मेर सिङ्गापुर एउटा समृद्ध सिङ्गापुर बनाउन सक्दो रहेछ। महाथिर जस्तो वृद्ध व्यक्तिले पनि मलेसियालाई एउटा समृद्ध मलेसिया बनाउन सक्दो रहेछ। तर यो नेपालमा आज किन जन्मिएको छैन त्यस्ता महाथिर र ली क्वान you जस्ता? यो कुरोलाई हामीले जबसम्म हृदयङ्गम गर्न सक्दैनौँ तबसम्म यो मुलुकको समृद्धि, यो मुलुकको विकासलाई अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा पनि हामीले महसुस गर्नु परेको छ। एउटा भाष्य निर्माण भएको छ कि युवाहरू आउनु पर्यो। युवाहरूले यो देश र यो मुलुकको निर्माणको लागि सशक्त भूमिका निर्वाह गर्न सक्छन्, त्यो निश्चित हो। युवाहरूमा जोस, जाँगर, उत्साह हुन्छ, तर त्यो मात्रै ठुलो कुरा होइन भन्ने कुरो मलेसियाको महाथिरले 90 वर्षको उमेरमा प्रधानमन्त्री भएर देखाइसक्नु भएको छ। त्यो मात्रै होइन, नेपालकै सन्दर्भमा भक्ति थापा जस्ता योद्धा जो 70 वर्षको उमेरमा अङ्ग्रेजहरूको युद्धमा नेतृत्व गरेर शहादत प्राप्त गर्नुभएको छ। त्यसकारण युवाहरूको जोस, जाँगर र उत्साह र ज्येष्ठ राजनीतिज्ञहरूको सुझबुझ र अनुभवलाई सँगसँगै फ्युजन गरेर यो मुलुकलाई अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ भन्ने मलाई लाग्छ। ज्येष्ठहरू ज्ञानका भण्डार हुन्, अनुभवले प्राप्त भएका व्यक्तिहरू हुन्। उनीहरूलाई उचित सदुपयोग, उनीहरूको ज्ञान र उसलाई उचित सदुपयोग गरेर यो युवाहरूले पनि अगाडि बढ्ने एउटा वातावरण तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज यो सरकार साझा सरकार हो, प्रतिपक्षमा बस्नेको पनि सरकार हो, सत्तामा बस्नेको पनि सरकार, सत्तामा बस्ने पार्टीको पनि सरकार हो। यसले कसैलाई पनि पाखा र काखा बनाउनु पर्ने आवश्यकता छैन। तर हिजो जस्तो, हिजो जुन अब हामीले अनुभव गऱ्यौँ, सत्तामा बस्नेको अभिमान, ठुल्ठुलो स्वर, उच्छृङ्खल चाहिँ शब्दहरू जुन हामीले हिजो सुन्यौँ सत्तामा बस्दाखेरि, त्यो कुरालाई आजको सरकारले फेरि नदोहोऱ्याओस्, यो मुलुक अभिभावक बन्ने कोसिस गरोस् र प्रतिपक्षमा रहने साथीहरू, दलहरू, उहाँहरूलाई पनि आज न्याउरो मुख लाउनु पर्ने कुनै आवश्यकता छ भन्ने मलाई लाग्दैन। किनभने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न, चाहे सत्तामा होस् चाहे बाहिर बसेर होस्, उहाँहरूले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त भएको छ भन्ने मलाई लाग्छ। आज हुन त यहाँ प्रतिशोधको ज्वालाले सबै पार्टीहरूलाई डराएको छ। हामी महाभारतमा पढ्थ्यौँ यदु वंशको नाश भएको कुरो, आफ्नै वंशभित्र लडाइँ लड्दा लड्दा सबै वंश नाश भएर यदु वंशको जुन राज्य थियो, कृष्णको राज्य, द्वारका नै समुद्रमा डुबेको हामीले हिजो इतिहासमा पढेका छौँ, हामीले हाम्रो महाभारतमा देखेका सुनेका छौँ। आज त्यो नियति फेरि हामीले भोग्न नपरोस्। अब प्रतिशोधको ज्वालामा हिजोका पुराना कुराहरू र पुराना काम कारबाहीलाई मात्रै उखेलेर त्यसलाई प्रतिशोध गर्ने होइन, आफूले पनि केही नयाँ काम गर्ने एउटा वातावरण देखाउन सक्यो भने अनि मात्र यसको नयाँ सरकारको पनि केही गरेको देखिन्छ भन्ने मलाई लाग्छ। अहिले केपी ओली जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि दुई पटक प्रधानमन्त्री भएपछि तेस्रो पटक भनेको उहाँको अनुभव छ। उहाँ पनि हिजो निर्विवाद व्यक्तित्व होइन, यो हामीले भन्नै पर्छ। अब त्यो भोलि कम विवादित भएर यो मुलुक निर्माणमा प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न सकोस् र यसतर्फ म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज म प्रदेश सरकार समय बोल्दा अलिकति बढी राजनीतितिर गएँ। हुन त सबै कुरोलाई राजनीतिले नै राख्ने, अगाडि एउटा कन्ट्रोल गर्ने हुनाले म एउटा राजनीतिक व्यक्ति पनि भएको हुँदा राजनीति बोल्न जाँदाखेरि त्यसलाई अन्यथा नठानिदिनु पनि अनुरोध गर्दछु। यो प्रदेश सरकार समयमा बोल्दा हाम्रो नियमावलीमा स्पष्ट लेखिएको छ, सङ्घीयता कार्यान्वयन, अन्तर्त समन्वय, सहकार्य, कानुन निर्माण, अन्तर सरकारी वित्त हस्तान्तरण एवं प्रदेश तथा स्थानीय तहको विषयमा सीमित रही आफ्नो धारणा राख्नुपर्नेछ भनिएको छ। तर यहाँ हामी बोल्दा धेरै बहकिन्छौँ, किनभने हामी राजनीतिक व्यक्ति हो, राजनीतिक कुरा गर्नै पर्छ। यद्यपि मैले प्रतिनिधित्व गरेको प्रदेश गण्डकी प्रदेशलाई संक्षिप्त रूपमा त्यहाँका सरोकारका विषयमा यहाँ राख्ने निवेदन चाहन्छु। वास्तवमा गण्डकी प्रदेश नेपालको मध्य भागमा अवस्थित 11वटा जिल्ला, 30वटा प्रदेश क्षेत्र, एक महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिकाहरू रहेका छन्। गण्डकी प्रदेश सम्भावना नै सम्भावनाले भरिएको प्रदेश हो। मानव विकासको सूचकाङ्कमा यो प्रदेश अग्रस्थानमा रहिआएको छ। यस प्रदेशको भौगोलिक विशिष्टता, प्राकृतिक सुन्दरता, प्राकृतिक स्रोतको प्रचुरता, ऐतिहासिक सम्पदा, सांस्कृतिक विविधता र त्यसभित्रको एकता, सभ्यता र सहृदयता वास्तवमा गर्व गर्न लायक छन्। नेपाल एकीकरणको यस गौरवपूर्ण यात्रा प्रारम्भ गरेको यस प्रदेशले भाषिक एकीकरण, साहित्य सिर्जना, बौद्धिकता र मुलुकलाई सदैव दिशा निर्देश गर्दै आएको छ। यस प्रदेशमा रहेका सयौं हजारौं वर्ष पुराना मठ मन्दिर, मस्जिद र गुम्बाहरूले हाम्रा पुर्खाको वैभव र सभ्यतालाई झल्काइरहेका छन्। यस प्रदेशले संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका उदीयमान अर्थतन्त्र भएका मुलुक भारत र चीनलाई जोडेको छ। पर्यटनको राजधानी मानिने यो प्रदेशले ऊर्जा उत्पादन, औद्योगिक विकास र कृषि उत्पादनमा ठूलो फड्को मार्न सक्छ। आध्यात्मिक धार्मिक पर्यटनका लागि जीवनको सर्वोच्च गन्तव्य भएको यस प्रदेश हरिहर क्षेत्र पनि हो। त्यसैले यहाँको सुन्दरता र अनुकूल हावापानी यसलाई शिक्षा, स्वास्थ्य, आध्यात्मिक साधना तथा खेलकुदको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकास गर्न सकिन्छ। यस प्रदेशभित्रमा उत्तरमा चीन जोड्ने कोरोला र लार्के नाका तथा दक्षिण भारत जोड्ने त्रिवेणी नाका छन्। उद्योगको लागि कच्चा पदार्थको उपलब्धता छ, युवा जनशक्तिको बाहुल्यता छ, तापनि औद्योगिकरण हुन सकेको छैन। लगानी मैत्री वातावरण बनाई लगानीकर्ताको स्वर्ग, हेभेन फर इन्भेस्टरको रूपमा विकास गर्नु आज यो प्रदेशको आवश्यकता भएको छ। त्यसरी नै कोरोला नाका, त्रिवेणीदेखि कोरोला नाकाको मार्ग जुन यो प्रदेशको सबभन्दा महत्त्वपूर्ण मार्ग हो, यसलाई समयमा नै सम्पन्न गरेर पूर्ण रूपमा सञ्चालन गर्न सकेमा केवल प्रदेशको मात्र होइन, समग्र मुलुकको पुँजीलाई चलायमान गर्न सक्ने अवस्था पनि यो प्रदेशले बोकेको छ। त्यसैले हिमाल र प्राकृतिक सुन्दरता बोकेको यो प्रदेशमा पर्यटनको ठूलो सम्भावना छ। हिमाल हेरेर सकिँदैन, प्राकृतिक सौन्दर्य हेर्दा हेर्दै विलुप्त हुँदैन, इतिहास मेटेर कहिले मेटिँदैन। यी सबै पर्यटनका लागि पूर्वाधार हुन्। यसलाई विकास गरी समृद्धिको आधार बनाउन सकिन्छ। त्यसैले अहिलेको सरकारले गण्डकी प्रदेशलाई विशेष महत्त्व दियोस् र मैले अघि नै भने झैँ यो प्रतिशोधको ज्वालामा नगरिकन परिवर्तन गर्ने काम, a true revenge is not to kill the person but to change the person भने जस्तै साँचो अर्थमा बदला लिने हो भने हामी परिवर्तन गरौँ, उसको मन परिवर्तन गरौँ, आफ्नो पक्षमा लाऔँ, त्यही नै सबभन्दा ठुलो परिवर्तन हुन्छ र त्यही नै सबभन्दा ठुलो प्रतिशोध हुन्छ। प्रतिशोधको चाहिँ हामीले त्यो एउटा रूप दिन सक्यौँ भने यो मुलुक पनि सुन्दर हुन्छ, यो मुलुकको जनतालाई पनि सुखी सम्पन्न बनाउन सकिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य उदयबहादुर बोहरा, समय 6 मिनट। यसपछि मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। त्यो सरकारका सबै मन्त्रीज्यूहरूलाई र प्रधानमन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। र दुईवटा दलको, खास गरेर मुलुकका वरिष्ठतम शक्तिशाली दुईवटा दल मिलेर, त्यसमा अरू पनि हुनुहुन्छ, सरकार बनेको छ। पक्कै पनि हामीले आशा गरेका छौँ यो जनजीविकाको सवालमा, यो विभिन्न स्थिरताको, चाहे राजनीतिक होस् चाहे आर्थिक होस्, यो सबै कुराहरूमा यो सरकारले अग्रगति लग्नेछ भन्ने हामीले आशा गरेका छौँ। तर सरकारको विरोध गर्ने समय भएको छैन, किनभने यो सरकारले अहिले पनि विश्वासको मत लिएको छैन। तर मलाई भन्न एउटा मन के लाग्यो भने सम्माननीय अध्यक्षज्यू, नेपाली जनतालाई हाम्रो संविधानको धारा 27 ले सूचनाको हक प्रदान गरेको छ र दुईवटा पार्टीको मिडियामा आएअनुसार राति 12 बजे एउटा सम्झौता भएको छ 7 बुँदे भन्ने, त्यो बाहिर आएको छैन। त्यो संविधानको धारा 27 अनुसार सूचनाको हकलाई कतै यो कुण्ठित गरिएको त छैन। त्यसो भएको हुनाले त्यो सार्वजनिक होस्। म सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। अर्को कुरो, अविरल वर्षाका कारण मुलुकले ठुलो धनजनको क्षति बेहोरेको छ। यो नेपाल र नेपालीको नियति नै भइसक्यो, यो पहिलो पटक होइन। तर पनि यो त्रिशुलीमा कति पानी बग्यो, कति बाढी आयो, नेपालमा कति प्रधानमन्त्री भए, कति सरकार आए, तर पनि यसको स्थायी समाधान के हो? यो हाम्रो नियति हो कि नेपालीको? यदि होइन भने सरकारले दीर्घकालीन योजना अहिलेसम्म सोचेको कुराहरू चाहिँ कहीँ कतैतिर देखिँदैन। त्यसो भएको हुनाले यो स्वाभाविक रूपले कमजोर भूभाग यो मुलुकको यो प्राकृतिक प्रकोपहरू आउँछ, तर पनि यसको के हो भनेदेखिलाई समयमा यसको समाधान गर्नको लागि हामीले त्योभन्दा पहिले सुरक्षाका उपायहरू अवलम्बन कसरी गर्ने भन्ने बार बार हामीले यहाँबाट चाहिँ उठाउँछौँ, कराउँछौँ, तर सरकारले सुन्दैन। अब यो अहिलेको सरकारले सुन्छ कि आशा गरौँ। र म यो धनजनबाट जुन वर्षा, अविरल वर्षाबाट जुन दुःखद घटनाहरू भएका छन्, ठुलो धनजनको क्षति भएको छ, यसमा धेरैको मृत्यु भएको छ। म त्यो मृतक हुने सम्पूर्ण जनहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र पीडित परिवारहरूलाई सहानुभूति प्रकट गर्दछु। साथै आगामी दिनहरूमा यस्ता खालका घटनाहरू नदोहोरिउन्, सरकारलाई फेरि पनि म सचेत गराउन चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, अब यो हामीले यो कर्णाली त साँच्चीकै भन्नुहुन्छ भने 2 वर्ष, लगभग 2 वर्ष अगाडि गएको भूकम्पको पीडा नमेटिँदै, त्यसको घाउमा खाका नबस्दै फेरि यो बाढी पहिरोको ठुलो प्रकोपबाट पीडित छ र कर्णालीमा पनि 22 जनाको मृत्यु भएको छ र अझै यो बर्सातको कारणले कति क्षति हुन्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसो भएको हुनाले अहिले पनि ती भूकम्प पीडितहरू आश्रय पाइरहेका छैनन्, औषधि उपचार पाइरहेका छैनन् र थप अहिले जुन अवस्था आयो, जुन परिवेश अहिले हामीले चाहिँ भोग्दैछौँ बाढी प्रकोपको, बाढी पहिरोको, यसले पनि थप ठुलो समस्याहरू निम्त्याएको छ। यसलाई सरकारले तदारुकताका साथ राहतको प्रबन्ध गरोस्, औषधि उपचारको प्रबन्ध गरोस्, यातायात सुचारू गराउनको लागि पहल गरोस्। र म यही आफ्ना कुराहरू राख्दै अब धेरै ल्याएको थिएँ यो प्रादेशिक सरकारको विषयवस्तुहरू, तर पनि समयको कारण यहाँ राख्न नपाएको जानकारी गराउँदछु र म अहिलेलाई यति कुरा आफ्ना राख्दै बिदा।
मान्य सदस्य सुरेश कुमार आले मगर, समय 8 मिनेट। यसपछि मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त देशैभरि बाढी पहिरोले थुप्रै मान्छेहरूको जुन मृत्युवरण भएको छ, सम्पूर्ण देवहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। अझै पनि थुप्रै मान्छेहरू बेपत्ता भएका छन्, तिनीहरूको खोज तलास सरकारले तदारुकताका साथ गरोस् भन्ने सम्माननीय अध्यक्ष महोदय मार्फत जोरदार माग राख्न चाहन्छु। भर्खरै हाम्रो देशले नयाँ सरकार पाएको छ। सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री मण्डलका माननीय सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। सफलताको लागि सबैले कामना गरे, मैले पनि नगर्ने कुरै भएन। सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै पूर्ण कार्यकालको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश गण्डकी प्रदेशको बारेमा त माननीय किरण बाबु श्रेष्ठले धेरै कुरा बताइसक्नुभयो, त्यसैले त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। मात्र के कुरा भन्न चाहन्छु भन्दाखेरि मोगलिङदेखि हेटौँडा, मोगलिङदेखि नारायणगढसम्मको जुन बाटो छ त्यो धेरै जोखिमपूर्ण छ र त्यसले धेरै धनजनको क्षति गरेको छ। त्यसैले एउटा वैकल्पिक बाटोका रूपमा त्यसको पारी गण्डकी प्रदेशको तनहुँ जिल्ला हुँदै एउटा बाटो निर्माण गरियोस्, त्यसतर्फ यो सरकारको ध्यान जाओस्। र मोगलिङदेखि पोखरासम्म जुन बाटो निर्माण भएको छ त्यो धेरै सुस्त गतिमा अगाडि बढेको छ, त्यो शीघ्रातिशीघ्र पुरा गर्नेतर्फ पनि सरकारले कदम चालोस्। सम्माननीय अध्यक्ष महोदय मार्फत यो कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, एउटा मध्यरातमा केही निशाचरहरूका बीचमा एउटा सहमति जुरेछ। त्यसैबाट प्रेरित, उत्साहित र उद्वेलित भएर मेरो दिमागमा पनि एउटा कविता फुरेछ, त्यो यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ उता दुई बुढाहरू यता दुई ठुलाहरू। उता दुई बुढाहरू अझै न्यार न्यार मुरमुर गर्दैछन् र यो न्यार न्यार मुरमुर सायद आगामी नोभेम्बरमा अन्त्य होला। यता दुई ठुलाहरू भने पहिले पहिले त न्यार न्यार मुरमुर गर्दै थिए, तर अकस्मात एक मध्यरात न्यार न्यार मुरमुर अन्त्य गर्दै र सबैलाई चकित पार्दै अहिले एकाअर्काको गाला चाटाचाट अङ्कमाल गर्दैछ। पहिले न्यार न्यार मुरमुर त्यो पनि ठिकै थियो, अहिले गाला चाटाचाट त्यो पनि अझै छ। तर कुरो यति मात्र हो, यदि यस्तै गर्नु थियो भने पहिल्यै गरेको भए हुन्थ्यो। त्यसो गरेको भए भरे भरे सबै बात हुन्थे, साना साना पार्टीहरू सबै पत्ता साफ हुन्थे। भन्नलाई त भनिँदैछ, यो सहमति राजनीतिक स्थायित्वका लागि, सुशासनका लागि, आर्थिक सुधार र विकासका लागि। तर यी सबै त भन्ने र सुन्नेका कुरा न हुन्, किनकि यथार्थतः अन्ततः किस्सा कुर्सीकै हो। यथार्थतः र अन्ततः किस्सा कुर्सीकै हो। सहमति अन्ततः सत्ताकै लागि हो। कसैलाई प्रतिपक्षमा बस्नुको पीडा, कसैलाई कुर्सी नपाइने हो कि भन्ने भए। इतिहासले भन्छ विगतमा बहुमत हुँदा पनि राजनीतिक अस्थिरता देखिएकै हो। विगतमा बहुमत हुँदा पनि भ्रष्टाचारका अनेकौं कथाहरू लेखिएकै हो। बिचरो विधायिका माथि निर्ममतापूर्वक कहिले गिर्जा अस्त्र र कहिले खड्ग प्रहार गरिएकै हो। विगत इतिहासले भन्छ विगतमा बहुमत हुँदा पनि राजनीतिक अस्थिरता देखिएकै हो। विगतमा बहुमत हुँदा पनि भ्रष्टाचारका अनेकौं कथाहरू लेखेकै हो। बिचरो विधायिका माथि निर्ममतापूर्वक कहिले गिर्जा अस्त्र कहिले खड्ग प्रहार गरिएकै हो। बिचरो विधायिकालाई थला पारिएकै हो। त्यति मात्र होइन, यी बुबा चिनेकै बराजु हुन्। बुबा भनेको मैले बुवा, बा, पिता, फादर भनेको होइन। बुवा भनेको बुढा नीलकण्ठ र बालकोट, यो दुईटाको एब्रिभिएसन। त्यति मात्र होइन, यी बुबा चिनेकै बराजु हुन्। यी दुई ठुलाहरू जनताले पटक पटक धेरै पहिलेदेखि नै जोखेकै तराजु हुन्। हेर्दा हेर्दै आँखा टट्टाएका र चाख्दा चाख्दा उल्टी हुने गरी अगाएका, मतलब यिनीहरूलाई, यी ठुलाहरूलाई हेर्दा हेर्दा आँखा टट्टाएका, चाख्दा चाख्दा उल्टी हुने गरी अगाएका जेठा र माइला दाजु हुन्। त्यो मध्यरात यो मध्यरात, त्यो मध्यरात यो मध्यरात, मध्यरातमा हुने रहेछ निशाचरहरूको सलबलाहट, अनि हुने रहेछ घात प्रतिघात। त्यो मध्यरातमा एउटा घर ढल्यो। सम्माननीय अध्यक्ष महोदय, त्यो मध्यरातमा एउटा घर जल्यो, यो मध्यरातमा एउटा विश्वास जल्यो। त्यो मध्यरातमा एउटा घर ढल्यो, यो मध्यरातमा एउटा घर जल्यो। तर आश्चर्य, यी दुई ठुलाहरूलाई मध्यरातमा दिव्य ज्ञान कसरी भयो? यी दुई ठुलाहरूलाई मध्यरातमा दिव्य ज्ञान कसरी आयो? मध्यरातमा यिनको घैँटोमा घाम कसरी लाग्यो? कि बेचैन झाको गिरफ्तारीले तिनलाई बेचैन बनायो र तिनको बेचैनी बढायो। मध्यरातमा तिनलाई दिव्य ज्ञान कसरी आयो मध्यरातमै, यिनको घैँटोमा घाम कसरी लाग्यो, कि बेचैन झाको गिरफ्तारीले तिनलाई बेचैन बनायो र तिनीहरूको बेचैनी बढायो। दुई ठुलाहरूप्रति यस्तै यस्तै ठुल्ठुला शङ्का उपशङ्काहरू जनताले पालेका छन्। दुई ठुलाहरूप्रति तर्फ यस्तै यस्तै ठुल्ठुला प्रश्नहरू जनताले पालेका छन्। दुई ठुलाहरूप्रति यस्तै यस्तै ठुल्ठुला शङ्का उपशङ्का जनताले पालेका छन्। दुई ठुलाहरूतर्फ यस्तै यस्तै ठुल्ठुला प्रश्नहरू जनताले पालेका छन्। हुन त सम्माननीय अध्यक्ष महोदय, जग जाहेर छ, सबैले थाहा छ के को प्रश्न, के को शङ्का उपशङ्का, त्यो मैले यहाँ कवितामा लेख्दा मात्रै हो। अब केही अरू विषय। सम्माननीय अध्यक्ष महोदय, कविताले भ्याएन, समय पनि बच्यो, केही अरू कुरा राखौँ। यति बेला धेरै कुराहरू त आइसकेका छन्। केही कुरा मैले यो कविता जस्तो कविता नै त सायद होइन होला, कविता जस्तो कवितामा पनि व्यक्त गरेँ, तर केही कुरा बाहिर आएका छन्, अझै सायद आउन बाँकी नै होला। त्यो पेन्डोरा बाकसबाट केही कुरा खोल्न बाँकी नै होला। त्यसमा हाम्रो सरकार अब के के हो त्यो त थाहा छैन, तर समानुपाती समावेशी प्रतिनिधित्वको जुन कुरा छ त्यसतर्फ पनि जुन एउटा प्रहार हुनेवाला छ भन्ने हामीले सुनेका छौँ। यदि त्यसो गरियो भने ठुलो दुर्भाग्य हुनेछ। यो देशका उत्पीडित आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला लगायत सबैले एउटा महत्त्वपूर्ण उपलब्धिलाई दृढतापूर्वक रक्षा गर्नेछन्। त्यसो गर्दाखेरि सायद देशमा फेरि एउटा अनिष्ट पनि हुन सक्छ। त्यसैले यो दिशातर्फ यी हाम्रा जेठा दाई र माइला दाईहरूको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु र त्यो अनिष्ट यो देशमा ल्याउने दुष्प्रयास नगरियोस् भन्ने कुरा पनि राख्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य तुलसा कुमारी दाहाल, समय 7 मिनट।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म नयाँ सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण मन्त्रीमण्डलमा रहनुहुने मान्यज्यूहरूलाई हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशमा जुन जलवायु परिवर्तन र मौसमी वर्षाको प्रतिकूलताले ठूलो जनजनको क्षति गरेको छ, विज्ञहरूले गरेको अनुमान साबित हुने हो कि भन्ने पनि लागिरहेको छ र अहिलेसम्ममा 125 जनाको निधन भइसकेको छ। चितवनको सिमलटारमा खसेको दुईवटा बस अझै पत्ता लागेको छैन। खोजी कार्य भइरहेको छ। केहीका पार्थिव शरीरहरू प्राप्त भएका छन्, केहीको अझै प्राप्त हुन बाँकी छ। म जीवन गुमाउनु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। खोजी कार्यलाई तीव्रता दिन नेपाल सरकारलाई आग्रह गर्छु र समस्त शोक सन्तप्त परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, कैलाली जिल्लाको धनगढी उपनगर महानगरपालिका फुलबारी निवासी स्यानी आले मगर र दाङ तुलसीपुर उपमहानगरपालिकाको लालुमया थापा मगर दलालीहरूको मार्फत रोजगारीको सिलसिलामा घरेलु कामदारको रूपमा कुवेत पुग्नु भएको छ। उहाँहरूमाथि जुन घरमा काम गर्दै हुनुहुन्छ त्यही घरमा शारीरिक मानसिक शोषण भइरहेको छ। उद्धारको लागि सामाजिक सञ्जाल मार्फत उहाँहरूले अपिल गरिरहनु भएको छ र म स्यानी आले मगर लालुमाया थापा मगरको सकुशल उद्धारको गरी स्वदेशमा ल्याउन र गैरकानुनी रूपमा प्रतिबन्धित मुलुकमा पठाउने दलालहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्नको निम्ति नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी प्रादेशिक सरकारको समयमा आफ्ना केही धारणाहरू राखिरहेका छौँ, जसमा सङ्घीयता, कार्यान्वयन, अन्तर्तह समन्वय, सहकार्य, कानुन निर्माण, अन्तर्तह वित्तीय हस्तान्तरण सम्बन्धी विषयमा आफ्ना केही थोरै भनाइ राख्न चाहन्छु। मध्य प्रदेश अन्न भण्डारको प्रदेश हो। यो प्रदेशमा सिँचाइ, मल, बिउ, औजार, आधुनिक सिप र बिमाको र उत्पादित वस्तुको समर्थन मूल्य तोक्न सकियो र बिक्री वितरणलाई भण्डारण गर्न सकियो भने फेरि पनि अन्न भण्डारको रूपमा विस्तार गर्न सकिन्छ।
यो प्रदेशको पूर्वमा सुनसरी जिल्ला, पश्चिममा चितवन, दक्षिणमा भारतको सिमाना पर्दछ। सामाजिक र सांस्कृतिक परम्परा, मूल्य मान्यताहरू, प्रचलनहरू अरू प्रदेशको तुलनामा केही भिन्नता यो प्रदेशमा छ। प्रदेशलाई राष्ट्र विकासको आयामको रूपमा पनि यो मधेसलाई जोड्न सकिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका विषयहरू महत्त्वपूर्ण रहेका छन्। यस प्रदेशमा रहेका भूमिहीन, सुकुम्बासी, गरिबीको चपेटमा रहेका समुदायको हितमा काम गर्न आवश्यक छ। दहेज प्रथा, महिला हिंसा, महिला बालबालिका हिंसा, कुरीतिको संस्कार, गरिबी निवारण, बोक्सी प्रथा, बाल विवाह लगायतका विषयको विरुद्ध विशेष योजना बनाएर अभियान सञ्चालन गर्न आवश्यक छ। समाजमा जरो गाडेर बसेको सामाजिक विभेद, असमानता र कुरीतिलाई सांस्कृतिक प्रचलनको नाममा पितृसत्तात्मक सोच र मानसिकताले झन मलजल गरिरहेको छ। यो प्रदेशमा 8वटा जिल्ला भएको जिल्लागत हिसाबले सानो प्रदेश हो। जनसङ्ख्याको हिसाबले यो प्रदेशमा र निर्वाचित संसदीय निर्वाचनको हिसाबले यो संसदीय निर्वाचन क्षेत्र 32, उपमहानगरपालिका 3, महानगर 1, नगर 73, गाउँपालिका 59 गरी 136वटा स्थानीय तह चाहिँ रहेको छ। ऐतिहासिक र पुरातात्विक केन्द्रको रूपमा जानकी जन्मस्थान जनकपुर पनि यसै प्रदेशमा पर्छ। जानकी मन्दिर, विवाह मन्दिर, राम मन्दिर, राजदेवी मन्दिर, छिन्नमस्ता मन्दिर, कलङ्काली देवी मन्दिर, गढीमाई मन्दिर परापूर्वकालदेखि नै प्रचलित रहेका छन्। पोखरी र कुण्डहरू, सागरहरू, जलाशयहरू पर्यटकको हिसाबले महत्त्वपूर्ण प्रदेश पनि हो। मधेस प्रदेशमा भाषागत रूपमा नेपाली, मैथिली र भोजपुरी बोल्ने गरिन्छ। प्राचीन किंवदन्ती अनुसार विदेह वंशले राज्य सञ्चालन गरेको, राजधानी मिथिला बनाएको पनि किंवदन्ती रहेको छ। धार्मिक र सांस्कृतिक धरोहरको केन्द्रको रूपमा रहेको मधेस प्रदेशको राजधानी जनकपुर हो भने व्यापारिक आर्थिक हिसाबले एकमात्र महानगरपालिका पर्सा जिल्लाको वीरगञ्ज हो। यो प्रदेशको स्रोत भनेको सङ्घबाट प्राप्त गर्ने अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान, सम्पूरक र विशेष अनुदान लगायत स्थानीय तह मार्फत सवारी साधन, घर जग्गा रजिस्ट्रेसन, मनोरञ्जन कर, विज्ञापन कर, प्राकृतिक कर, सेवा शुल्क दस्तुर लगायतका आन्तरिक आम्दानीका स्रोतहरू हुन्। भने कर्मचारी तलब, सेवा सुविधा, कार्यालय व्यवस्थापन, उद्योग कल कारखाना स्थापना, शिक्षा, स्वास्थ्य, कृषि उत्पादनको क्षेत्रमा लगानी यो खर्चका शीर्षकहरू हुन्। प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरू सङ्घबाट परिचालित हुँदा सङ्घीय मानसिकता सोच पाइन्छ र कतिपय प्रदेशमा गएका कर्मचारीहरू पनि त्यहाँ बस्न नसक्ने अवस्थाहरू सिर्जना भइरहेको छ। सङ्घ र प्रदेशको साझा अधिकार सूची, सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची अनुरूप ऐन बन्न आवश्यक छ र बनिरहेको छैन। ऐनको अभावमा विकासका आयोजनाहरू, साझा परियोजनाहरूको वर्गीकरण गर्न, स्पष्ट मापदण्ड बनाउन, स्रोतको सदुपयोग गर्न, दोहोरोपन हटाउन पहल कदमी लिन सरकारले पहल गर्नुपर्छ। तीन तहको सरकारको बीचमा अन्तर समन्वय, अन्तर सहकार्य विषयमा राजनीतिक संहिता, वित्तीय व्यवस्थापन, परिचालन र प्रशासनिक संहिता जस्ता विषयमा अन्तर सहयोग अस्तित्वको सिद्धान्तको आधारमा संविधान र ऐन मार्फत गरिएका व्यवस्थाहरूमा चल्ने र बन्न बाँकी कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। प्रदेश र स्थानीय तहको अन्तरतह तथा विवाद समाधान ऐन मार्फत जनतालाई छिटो सरितो र गुणस्तरीय सेवा र न्यायको लागि पहल गर्न पनि उत्तिकै आवश्यकता छ। यस प्रदेशले अघि सारेको बेटी पढाओ बेटी बचाओ अभियानलाई निरन्तर दिनुपर्नेछ। कृषि उत्पादन वृद्धि गर्नुपर्ने, फलफुल, नगदे बालीको रूपमा रहेको उखु उत्पादनका कुराहरू र माछा पालन, चुरे संरक्षणका विषयहरू, नदी पोखरीहरूको संरक्षण पुनर्वर्णनका विषयमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। लैङ्गिक बजेटबाट सामाजिक सांस्कृतिक चेतना, चरम गरिबीको पीडामा रहेकाहरूलाई उठाउने समुदायको तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्न र यो प्रदेशलाई फेरि पनि अन्न भण्डारको रूपमा विकास गर्नको निम्ति नेपाल सरकारले सोच्न आवश्यक छ। सामाजिक सुरक्षाका विषयमा मधेस प्रदेशमा हुने अहिले बाढी र पहिरोको विषय जुन चाहिँ आइरहेको छ, यो विषयमा पनि विशेष रूपमा चाहिँ सतर्कता अपनाउन र बनेका घरहरूलाई चाहिँ खोलाको र नदीका छेउहरूमा बन्न नदिन, डुबान हुने बस्तीहरूमा चाहिँ ती बस्तीहरू बसाल्न नदिनको निम्ति पनि योजना बनाउनु पर्नेछ। सूचना त प्राप्त भएका छन् तर घर सार्न सकिँदैन। मान्छे त भलै यो सूचनाबाट पर भाग्ला तर घर नसार्ने हुँदा अहिले डुबानले भरिएको यो प्रदेश भएको हुनाले विशेष रूपमा नेपाल सरकारले बनाउनको निम्ति आग्रह गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, प्रादेशिक सरोकार समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सभाको मिति 2081 असार 20 गते बसेको बैठकमा मान्य सदस्य शारदा देवी भट्टले प्रयोग गर्नुभएका शब्दहरूप्रति सभाका मान्य सदस्य पदमबहादुर परियारबाट नियमापत्ति भएको सन्दर्भमा सचिवालयलाई भएको निर्देशन बमोजिम अध्ययन गर्दा मान्य सदस्यले इन्भर्टेड कमाभित्र लुला लङ्गडा भन्ने शब्दहरू प्रयोग गर्नुभएको पाइएको र उक्त शब्दहरू राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को खण्ड घ 1 को व्यवस्था विपरीत भएको देखिएको हुँदा उक्त शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको बेहोरा जानकारी गराउँछु। विषय विधेयक प्रमाणीकरण गरी पठाएको। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमका विधेयकहरूको प्रमाणीकृत प्रतिथान एक एक यसैसाथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रमसङ्ख्या 1, विधेयकको नाम आर्थिक विधेयक 2081, प्रमाणीकरण मिति 2081 4/1। 2, राष्ट्र ऋण उठाउने विधेयक 2081, प्रमाणीकरण मिति 2081 4/1। 3, भन्सार महसुल विधेयक 2081, प्रमाणीकरण मिति 2081 4/1। दिल्लीराम शर्मा सचिव, 2081 साउन 1 गते। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई थारू आयोग नेपालको पाँचौं वार्षिक प्रतिवेदन 2079-80 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले थारू आयोग नेपालको पाँचौं वार्षिक प्रतिवेदन 2079-80 यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल साउन 7 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।